यहाँ सुटिङमा आफूलाई एकदम तनाव छ, बाढी साडी आएर टेन्सन परेछ, खोला सेटले खोलाले सेट नै बगाइदिएछ।
अँ, ए ए अँ।
ऊ चाहिँ मैले हिमाल चढ्नुपर्छ कि क्या हो सर भन्छ होइन। अनि मैले लाइक के भन्छ यो मान्छे भन्छ।
त्यही न्युजहरू छ, कपाल काटिएको यताउता, नानु केही पनि छैन। उसले मलाई आफै आएर टेक्स्ट गरिरहेको छ, म्याम तपाईँ ठिक हुनुहुन्छ भनेर।
ए
उसको फ्यामिलीबाट फोन आइरहेको छ मलाई नै उल्टै भने।
ए
इफ मैले नराम्रै गरेको भए त हाम्रो त्यत्रो राम्रो रिलेसन त हुने थिएन नि त।
अँ हो।
फाइनलमा पुगेको भए यो कुरा निस्किँदा निस्किन्थेन होला होइन।
हो।
इनफ्याक्ट कविताले कपाल काटेर चाहिँ ऊ चाहिँ फाइनलमा पुग्यो भनिन्थ्यो होला होइन।
अँ, त्यो पनि हो।
कामलाई गरौँ न,
अँ, कामलाई भनौँ
हो
गरेको कामलाई भन, बरु सुनिदिन्छौँ नि हामी पनि होइन।
न, हो।
किन भन्दा हामीलाई पनि कति कुरा हामी जहिले पनि सही हुन्छ भन्ने छैन कि।
हुन्न।
हो।
तेरो यो जात, तेरो यो धर्म चाहिँ अलिकति सहनीय चाहिँ होइन।
मलाई चाहिँ हलिउडलाई नेपालमा भित्राउनु मन छ हो। मलाई एक दिन हलिउडमा ठुलो नाम कमाउनु छ, त्यो मेरो एउटा आफ्नो फिल्म मेकरको होइन, आफ्नो करियरको सबसे कहाँ पुग्छस् भन्ने त्यो आफ्नो सपना हो।
कविताजीले हिमाल चढ्नुभयो, तर त्यो इन्सपायर गर्ने कुरा चाहिँ के थियो तपाईँ चलचित्र?
एरियल क्यारेक्टर रिसर्च गर्दै जाँदाखेरि हो।
ए
म एक्लो टूको राइटर म नै हो। म फर्स्ट पेजमा तिम्रो पात्र चाहिँ मरिदिन्छु है भनेर जिस्काइदिन्छु।
अघि सर त के गरेको यस्तो Ariel character opening scene dead. म सिर्फ कविता नेपाली भनेर चिनिन चाहन्छु र उसको धेरै सपनाहरू छ र इच्छाहरू पनि धेरै छ, उसले पुरा गर्दै गए।
अँ
अब डान्सरको प्लेयरको पाटोहरू पनि उसले पुरा गरिन् होइन, आगामी दिनहरूमा पनि कन्टिन्यू गर्छ।
अब यहाँहरू दुवैजनालाई हाम्रो डाइरेक्टर साहब हुनुहुन्छ प्रदीप साई सर र कविता नेपाली, यहाँ दुवैजना स्वागत छ,
हजुर
Thank you.
नमस्ते। हजुर, एकदमै थकानमा हुनुहुन्छ पक्कै पनि।
हजुर, अलिअलि।
हजुर, अब यो सुरुमा चाहिँ हजुरहरूलाई यो जाइफलको चाहिँ यो मसाज ओइल हो।
हजुर
यो चाहिँ जिउहरू दुख्दा, सर्किँदा, मर्किँदा, चिसो लाग्दा यसले चाहिँ मसाज गराउनु एकदमै रिलिफ फिल हुन्छ।
हजुर ए हस्, धन्यवाद।
यो हजुर
होइन यहाँ नेपाल
ठ्याक्कै जाडो महिनाकै बेला दिनुभएछ। जाइफलको पनि तेल छ र है, जाइफलको त सुनेको छैन मैले खासै
छ, यो जाइफलको नेपालको प्रोडक्ट हजुर है।
त मैले चाहिँ यो ब्रान्ड चाहिँ सुनेको थिएँ होइन, आज देख्न पनि पाएँ ल, ट्राई पनि गरौँ न पछि।
है, कस्तो राम्रो। तर है इन्ट्रेस्टिङ, जाइफलको पनि तेल निस्केछ। धेरै धेरै फाइदाहरू छन् जाइफलको, तेल पनि आएछ है।
हो हजुर,
जाइफल भनेको चाहिँ के हो खास चाहिँ?
जाइफल भनेको एउटा
सुपारी जस्तै हो?
त्यो दाना जस्तो हुन्छ क्या, त्यसको चाहिँ
दाना हुन्छ कि
ए हजुर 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 हजुर।
यो फल हो।
हो, जडीबुटीहरूको है, कस्तो राम्रो, एकचोटि युज गरेर कस्तो हुन्छ।
ए नेपालमै बनेको प्रोडक्ट?
हजुर हजुर।
ए ल ठिकै छ। हजुर, पहिला सियो बन्थेन भने हाम्रो देशमा अहिले तेल सबै बन्न थालेको छैन, खुसी लाग्यो।
हुन्छ, एकपल्ट प्रयोग गर्नु होला अनि कस्तो हुन्छ यसो
हस्, राय पनि
स्योर 100%
रेस्पोन्स पनि गरिदिनु होला।
हस्
राम्रो लाग्यो भने आफ्नो फेसबुकमा पनि लेखिदिन सक्नुहुन्छ राम्रो छ
त्यो त हुन्छ।
हस् हस्।
भनेर।
मलाई एकदम तेलहरू चाहिरहेको हुन्छ, झन् हजुरले दिनुभयो, thank you. त्यही माथि जाइफलको तेल चाहिँ मैले युज गरेको थिइनँ,
ए
ए प्रतिक्रिया चाहिँ दिन पाइयो।
अब कस्तो हुन्छ एकचोटि युज गरेर चाहिँ म डेफिनेटली भन्छु।
हस्, thank you.
हस्, यो कता
Thank you हजुर।
हजुर हुन्छ
राखौँ न? ए अलिकति यहाँ राख्नु अहिले
यहाँ राख्ने?
हुन्छ, जता राख्दा पनि हुन्छ हजुरहरूलाई।
प्रोडक्ट प्लेसमेन्ट आउँदैछ ल।
अब एक्लो वान हो सर, यतापट्टि भएको वान नै भन्नु पऱ्यो नि होइन?
हजुर, रोमनमा वान, आखिर वान is one.
वानै हो। ओके। एक्लो अहिले कस्तो प्रतिक्रिया चाहिँ कस्तो पाइरहनु भएको छ सर?
सोचेको भन्दा अलि राम्रो पाएको छु मैले। अलिकति हाम्रो अडियन्सहरू चाहिँ नयाँ नौलो भनेर चाहिँ अलिकति आत्तिनुहुन्छ कि हामी नेपालीले अलिकति नयाँ नौलो पचाउँदैन पनि खासै यथार्थ भन्नुपर्दा। तर अहिले चाहिँ हाम्रो यो स्पेसली युवावर्गहरूमा चाहिँ एउटा त्यो उहाँको जोस देख्दा त आफूलाई आँट आउँछ, सही कदम लिएको रहेछ, नयाँ नौलो ट्राई गऱ्यो भने। अनि त्यो युट्युबतिर नि अब बाहिरको गोराहरूले पनि अलिअलि रिभ्यू गर्न थाले देखेपछि चाहिँ हामी डेफिनेटली राइट डिरेक्सनतिर ढल्के जस्तो लाग्छ।
अलिकति च्यालेन्जिङ महसुस भएको छ कि छैन यस्तो यो साइफाई मुभी? अब नेपालमा सायद पहिलोपटक नै होला जस्तो लाग्छ, योभन्दा अगाडि त बनेको थिएन होइन?
हजुर, यो लेभलको चाहिँ हजुर साइन्स फिक्सन भन्दा एउटा बिजुली भन्ने फिल्म चल्ने भन्ने बनेको थियो उहाँ त्यो, तर त्यो चाहिँ साइफाई म बायोग्राफी टाइपमा एउटा बत्ती कसरी निकाल्ने भन्ने टाइपको त्यसरी। तर यो चाहिँ यो साइफाई फ्यान्टेसी मिथिकल तरिकाले चाहिँ अलिकति हलिउड स्टाइलको चाहिँ फर्स्ट टाइम नै हो। च्यालेन्ज त डेफिनेटली छ, किनभने थोरै लगानीमा धेरै गर्न खोजेको छौँ, त्यसमाथि विदेशी फिल्मसँग जुझ्न जाँदैछौँ।
हजुर।
सो च्यालेन्ज त छ, तर हाम्रो यो एक्लो टिमको एउटा राम्रो पक्ष के छ भने हामी यो फेल खाए पनि नडराउने टिम छ कि, निडर सबै बाघ छ हाम्रो टिममा पनि। अडियन्सलाई चाहिँ एज अ फिल्म मेकरको धर्मअनुसार उहाँलाई चाहिँ नयाँ नौलो दिनुपर्छ भन्ने मेरो आस्था हो। अनि त्यसमा चाहिँ मेरो कलाकारहरूले चाहिँ उहाँलाई चाहिँ मरितुल्य गरेर हिँडिदिनु भएको छ, भोक भोकै भए पनि हिँडेर चाहिँ आइदिनु भएको छ। त्यसको लागि चाहिँ कास्टको आर्ट देखेर चाहिँ म पनि एकदम कन्फिडेन्ट भएको छु अहिले।
हजुर। अब कविताजीको हामीले त्यो एक्सन एकदमै राम्रो, एनर्जेटिक है, हामीलाई पनि अलिकति आङ स्रिङ स्रिङ बनाउने खालको छ है तपाईँको Action होइन, एकदमै राम्रो छ होइन।
Thank you.
कसरी यो फिल्ममा पाउनुभयो तपाईँले स्थान? तपाईँको डेब्यू मुभी पनि हो होइन?
I think यो त मैले त्यस्तो कसरी पाउनु भन्दा पनि I think हाम्रो डिरेक्टर सरलाई चाहिँ बेटर हुन्छ होला यो क्वेसन।
ओके भन्नु न त, हजुरले कविताजीलाई कसरी छान्नुभयो त्यो रोलमा? उहाँले जुन गरिरहनु भएको छ उहाँलाई नै कसरी तपाईँले लिनुभयो, के देख्नुभयो उहाँमा त्यस्तो विशेष कुरा?
विशेष कुरा चाहिँ सानो सिम्पल भन्दा हाम्रो नेपाली फिल्ममा चाहिँ नर्मली हिरोनी भन्छौँ होइन, एक्टर पनि भन्दा हिरोनी भन्छौँ, राम्री हुनु पऱ्यो अनि अलिक अब्ला नारी टाइपको होइन, हिरोको लागि लडिदिनु पर्ने, मरिदिनु पर्ने, अकठै भएर भने हिरोलाई मसाज गरेर माया दिनुपर्ने हुन्छ होइन।
हजुर।
उहाँको चाहिँ मैले उहाँको बारेमा थाहा पाएपछि अलिकति लडाकु, फिजिकली फिट, स्ट्रङ होइन, त्यो जो चाहिँ लागेर स्ट्रङ वुमन भन्छ नि हामीले, त्यो फिचर मैले देखिहालेँ।
हजुर।
सो त्यो भएर उहाँको रोलमा चाहिँ खास अर्को सुरुमा एउटा अर्कै कलाकारसँग कुरा भइरहेको थियो, अनि उहाँलाई मैले पहिलोचोटि अप्रोच गर्नु चाहिँ एउटा सानो रोलको लागि थियो कि, तर एक्सन चाहिँ थियो उहाँको, तर अलिकति एक्सपेरिमेन्टल टाइपको रोल होइन। अनि त्यो कुरामा गयो, अनि उहाँले त्यो सानो रोलको लागि भए पनि त्यो रोलको यो स्क्रिप्टको यो नयाँ नौलोपन देखेर चाहिँ उहाँले चाहिँ ओके भनिदिनु भयो। अनि त्यो सानो रोलको लागि पनि उहाँले धेरै कमिटमेन्ट देखाइदिनु भयो। त्यो भन्छ नि अब मलाई सानो रोलमा यस्तो गर उस्तो गर, यो लाइनमा यसरी गर्नुपर्छ होला, यस्तो गर्नुपर्छ होला, कपालमा यस्तो गर्नुपर्छ होला, anything I said she was like हुन्छ नि सर, म ट्राई गर्छु नि, ट्राई गर्छु नि। अनि ठ्याक्क भाग्यवश भनौँ अब अर्को उता कलाकारसँग चाहिँ हाम्रो अलिकति टाइमिङ मिलेन। त्यो नमिलेर मलाई के लाग्यो भने ह्याङ सेकेन्ड, उहाँसँग मिलेन, उहाँ पनि राम्रो कलाकार, तर यो कविताजी अहिलेसम्म डेब्यू गर्नु त नभएको, तर यता सानो रोलमा नि यति मरितुल्य गरेर लगाइदिनुहुन्छ भने त ठुलो रोल दिँदा झन् मेहनत गर्नुहुन्छ भनेर चाहिँ ल यो एरियल भन्ने चाहिँ मेरो बेबी हो, तिमीलाई सोपेको छु, अब यसलाई चाहिँ कसरी स्क्रिनमा उतार्नुपर्छ, मिलेर काम गरौँ भनेर अफर गरेको, अनि उहाँले एक्सेप्ट गरिदिनु भयो।
ओके। तपाईँको अलिकति त्यो तपाईँमा सरले भने जस्तै होइन, अब नायिकाहरू अभिनेत्रीहरू चाहिँ अब पहिलादेखि नै हामीले नेपाली चलचित्र हेर्दाखेरि चाहिँ होइन अलिक बिचरा टाइपको हिरोको पछि पछि होइन सरले भनेको जस्तो त्यो खालको नै हामीले इमेज गर्छौँ क्या, त्यसरी नै चाहिँ नायिकाहरूलाई प्रेजेन्ट गरिन्छ नि त।
हजुर,
अब तपाईँको त्यो रोल चाहिँ अलिकति त्यो एकदमै आँटिलो स्वभावको होइन, तपाईँको नेचर पनि त्यो खालको देखिन्छ। तपाईँ सानैदेखि तपाईँमा यति धेरै शक्तिशाली जसरी देखिनुहुन्छ नि, तपाईँको नेचर त्यो सानैदेखिको हो कि पछाडि परिवर्तन हुँदै आयो?
यस्तो रहेछ दि, मेरो चाहिँ घरबाट नै त्यसरी हुर्काइ भयो भनौँ न। मेरो त झन् आमा गुरुङ होइन, एकदमै आँटिलो, एकदमै साहसिलो महिला उहाँ। मेरो जति पनि म अहिले छु, जस्तो छु, मलाई जस्तो बनिएको छु म, उहाँले गर्दा जस्तो लाग्छ। किन आफ्नो घरबाट सिकिन्छ पहिला त भनिन्छ नि त। अनि मेरो मम पहिलादेखि नै एकदमै साहसिलो, आँटिलो होइन, पक्का एउटा मत्योली जात हुन्छ नि, खतरावाला क्या त्यो। बाबा चाहिँ एकदमै सोझो अनि राम्रो स्विट हुनुहुन्छ।
ए अँ
अनि त्यो ठ्याक्कै दुइटाको कम्बिनेसन भयो, अपब्रिङ्गिङमा त्यसरी नै हुर्कियो। अनि घरबाटै जति पनि सिकेको छु, घरबाटै एकदम साहसी हुनु पनि मम्मीले नै सिकाउनु भयो। अनि त्यही लाग्छ। अनि आफै पछि पछि गएर चाहिँ आफैले पनि बाटोहरू खोताल्दै गएँ भनौँ न होइन, कसरी बलियो हुने, के गर्ने, आफूले आफूलाई कसरी चाहिँ एउटा हुन्छ नि मेन्टली फिजिकली एउटा तागतिलो बनाऊँ अनि के कामहरू गरौँ भनेर। तर सुरुवात चाहिँ घरबाट भयो।
घरबाटै भयो। आमा गुरुङ होइन, अब गुरुङ महिलाहरू पनि अलिकति ढिट टाइपकै हुनुहुन्छ नि होइन, अलिकति दह्रो टाइपको।
हजुर। डेन्जर हुने, डेन्जर खतरा हुन्छ मेरो मम्मी। अस्ति भर्खर एउटा त्यो मेरो हाम्रो प्रिमियर थियो, ट्रेलर
ट्रेलरको
देखिरहेको थिएँ।
प्रिमियरमा मम्मी पुरै, मम्मी प्लिज नथर्काउनु न, मम्मीलाई त्यो मनभित्र कति होला कि होइन, अनि मिडियाको अगाडि थर्काइरहनु भएको थियो मम्मीले।
नराम्रो कमेन्ट आउँदाखेरि चाहिँ त्यसको जवाब दिनुभएको थियो।
आफ्नो सन्तान हो होइन, जसलाई पनि त्यो आफ्नो आमाहरू बाबाहरू प्रोटेक्टिभ नै हुन्छ आफ्नो सन्तानको बारेमा।
पक्कै पनि।
होइन, तर मेरो मम्मी अलि धेरै हुनुहुन्छ।
अनि यसो पनि त्यो एउटा अघि भन्नुभयो नि उहाँको गुरुङ उसबाट चाहिँ हाम्रो नेपालको एउटा सुन्दरता भनेको हामी सबै जातको कसो आफ्नो कल्चर छ कि होइन, अनि त्यो सबै कल्चरबाट हामी एउटा एकदम युनिफाइड कन्ट्री, 4 जात 36 वर्ण भन्थ्यो नि पहिला होइन, एउटा के हो फुल भन्थ्यो, के भन्थ्यो अलिक भुलेँ त्यो चाहिँ,
हो।
चाड वर्ण 36 जातको फुलबारी,
साझा साझा फुलबारी।
साझा फुलबारी भन्छ नि।
36 जातको साझा फुलबारी।
अनि त्यो फुलबारी पनि त्यो सबै हाम्रो यसो जातहरू यसोबाट पोजिटिभ साइडबाट हेऱ्यो भने सबैको आफ्नो कस्तो मिठो मिठो कल्चर छ होइन।
हजुर।
अनि उहाँ मम्मीको चाहिँ त्यो गुरुङ पक्का होइन, मेरो छोरा गएर चाहिँ म त पिटिदिन्छु भनेर जानुभएको थियो, ऊ चाहिँ गएर होइन होइन भनेर छोप्दै भन्छ होइन।
मम्मी त देख्यो हो नि मम्मी, खतरा हुन्छ।
सानोमा मम्मीको कुटाइ खानु भए हुन्थ्यो? त्यस्तो यादहरू छैन त चाहिँ?
पहिला एकचोटि चाहिँ हो होइन, तर त्यो पनि त्यो नभए भए चाहिँ अलि छाडै हुन्थ्यो जस्तो लाग्यो।
ए
ए किन भन्दा अहिले समेत म मेरै पैसा मम्मीले राख्नुभयो भने म मम्मीको पर्स कहिले पनि छुँदिनँ कि।
ए
अनि के भएको थियो भन्दा बच्चै थियो, कटर भाँचेको थियो, मम कटर किन्ने पैसा भनेर भनेको थियो, 5 रुपियाँ मम्मीले अनि त्यहीँ छ लिएर जाऊ भन्नुभयो, सिरान हुन्छ भने। अनि 5 रुपियाँ र 20 रुपियाँ म त बच्चा थाहा नै पाएन, 20 रुपियाँ लिएर गइदिएँ म त।
थाहा भएन, गफ हानिदिन्छु गफ।
अँ
अनि कटर किनेको त पैसा फिर्ता दिन्छ, म त वाह भनेर म त चक्लेट खाँदै आएको एक्स्ट्रा 10 रुपियाँ पैसा होइन, 5 रुपियाँको चक्लेट सक्लेट सब खाएर म त हाँस्दै आएको।
अँ अँ
10 रुपियाँ पैसा राखिदिनु, मम्मीले कति लिएर गएको भने मैले लिएर गएँ पैसा नि फिर्ता आयो 5 रुपियाँ भनेको त यस्तो नमजाले। अनि मम्मीले चाहिँ पहिला जे कुरा गर्नुभन्दा अगाडि पनि सोध्नुपर्छ, यो के हो, यो कति हो, मलाई आएर देखाएको भए म भन्दैन थिएँ भनेर त्यो सिकाउनु भएको थियो कि मम्मीले चाहिँ।
ए
अनि त्यहाँदेखिबाट चाहिँ स्टिल पनि मम्मीको पर्स छुनु डर लाग्छ, मेरै पैसा राख्यो भने कि डर भन्दा नि मम्मीले कुट्ने भनेर त होइन, त्यो
ए होइन।
डिसिप्लिन यार।
मनबाट त्यो डिसिप्लिन भयो क्या म चाहिँ।
त्यहाँदेखि त्यो कुराहरूको ले चाहिँ दिमागमा राख्यो भनौँ न, त्यो कुराहरू चाहिँ आयो होइन, त्यसरी गर्नु हुँदैन रहेछ भन्ने खालको चाहिँ मनमा
हजुर, हो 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 हो,
हजुर
लाग्यो होइन। भनेपछि अब तपाईँले कसैलाई कुटेको सानोमा त्यस्तोहरू छ कि छैन?
हजुर, त्यस्तो त अब होला त नि
अब हामी रोडिजमा हेर्दा चाहिँ खतरै लाग्छ होइन?
होइन, त्यो त त्यस्तो कुटेको सुटेको त्यस्तो मैले कसलाई केही गरेको छैन। अहिले त ह्युमन राइट्सहरू पनि छ, मानव अधिकारको कुराहरू आउँछ र यत्तिकै सानोको कुरा बच्चा बेला जिस्केर यताउता के भयो होला, त्यस्तो अब छँदै छैन।
होइन होइन, सानो सानोको कुरा गर्दाखेरि।
म त यस्तो हात बाँधेर बसेको पनि भन्दिनँ म, किन पहिला बच्चैदेखि नै गेम खेलेको हामीलाई।
अँ,
तर गेम खेल्दाखेरि राम्रो कुरा के भयो भन्दा खेलाडी भइसकेपछि के सिकाइन्छ भन्दा झन् डिसिप्लिनमा अनुशासित हुन सिकाइन्छ कि। अनि खेलाडी जुन हामीले गेम खेल्छौँ होइन, खेल खेल्छौँ, त्यो उसुको होस्, कराटेको होस्, टाइकोन्डोको होस्, हामीलाई चाहिँ डिफेन्स गर्न चाहिँ सिकाइन्छ कि अट्याक भन्दा पनि हान्न सिकाउँदैन कि, आफू बस्न सिकाउँछ र अनुशासित हुन सिकाउँछ।
अँ, अँ।
अनि त्यो भइसकेपछि झन् अनुशासनमा बस्यो भनौँ न।
हजुर।
ए तपाईँ त खेलाडी पनि हो नि त है?
हजुर,
कति धेरै विधामा हुनुहुन्छ होइन उहाँ? खेलाडी, डान्सर, अभिनेत्री।
त्यो भएर I think normally यो कलाकारहरूमा चाहिँ होइन आजकल चाहिँ 18-19 वर्षमा डेब्यू गर्नुपर्छ होइन, नायिका बन्नु छ भन्ने प्रेसर छ।
अँ,
उहाँले चाहिँ यङ वर्षदेखि त्यो बुगी आउनुभएको उहाँ, अनि अलमोस्ट 7-8 वर्ष नै त्यसमा भिजेपछि बल्ल फिल्ममा आउने बेलामा एउटा आफ्नो कला पनि अलिकति निखारेर आइन्छ।
अँ हो। उम्,
त्यो ट्रेलरमा देख्नुभयो त्यो डेब्यू फिल्म भने नि डेब्यू जस्तो देखिँदैन होइन।
उम्, देखिँदैन, त्यो त देखिँदैन।
अनि अर्को चाहिँ यो एक्चुली ठुलो पर्दामा आइसकेपछि एउटा प्रेसर पनि छुट्टै खालको प्रेसर आउँछ नि त, त्यसलाई डिल गर्न सक्ने नि एउटा मेन्टली स्ट्रङ चाहिँ हुनुपर्छ।
ओहो।
सो उहाँको चाहिँ ढिलो आयो कडा आयो भन्छ नि होइन, उहाँलाई त्यो थिएको चाहिँ मलाई ठ्याक्कै चाहिँ मिल्छ जस्तो लाग्छ मलाई।
अँ।
यो चाहिँ मेरो अब मेरो डिरेक्टरको आफ्नो पर्सनल भ्यूबाट, अब त्यो अडियन्सले के भन्छ छुट्टै कुरा भयो।
अँ, अँ,
तर अहिलेसम्म चाहिँ उहाँले जति नै यसो डिफ्रेन्ट हिमाल चढ्नेमा हुन्छ कि डान्समा हुन्छ कि या त आफ्नो युट्युब च्यानलमा हुन्छ कि या त आफ्नो रियालिटीमा हुन्छ कि, त्यो यति यङ एजमा यति धेरै ठाउँमा फैलिएर पनि सबैमा राम्रो सफलता पाउँदा त हामी अलिक बुढो मान्छेलाई पनि खुसी लाग्छ।
अँ। तपाईँलाई त्यही त अब डान्सबाट नै यहाँको करियर स्टार्ट भयो होइन, अब खेलाडी पनि हुनुहुन्छ, हिमाल दुईवटा हिमाल पनि आरोहण गर्नुभयो, कस्तो च्यालेन्जिङ कामहरू, कस्तो खतरा खतरा कामहरू गर्नुहुन्छ होइन?
एक्चुली कुरा काटिहालेँ, उहाँले चाहिँ 24 घन्टा नि भन्छ जहिले पनि।
अँ, 24 घन्टामा होइन?
मैले एक्चुली उहाँको फेसबुकमा त्यही होइन मैले जिस्काएर भनेको, एक्चुली मैले आफूले पनि लेख्ने बेलामा चाहिँ ल कङ्ग्रेचुलेसन कविता फिल्मको पोस्ट, हाम्रो त एक्लोको फिल्म पोस्टर लिएर गइदिनु भएको थियो नि त, कङ्ग्रेचुलेसन एक्लोको फिल्म प्रमोट गरिदिएकोमा, अनि कङ्ग्रेचुलेसन फर माउन्ट एभरेस्ट र लोत्से चढेको भनेको मलाई मेसेज गरेर सर 24 आवर्स पनि लेख्नु न त्यो हजुरले पनि भनिदिइहाल्यो मैले।
होइन होइन, मैले बिर्सेछु, उहाँले 24 घन्टामा। हो हो हो, त्यो चाहिँ भुल्नु भएन नि साँच्चै त। 24 घन्टामा दुईवटा हिमाल चढ्नु भनेको त अनि चान्चुने कुरा होइन नि त होइन?
सानो जोक नि त हो नि।
हामीले 24 घन्टामा भन्नु छुटाउनु पनि त ठुलो मिस्टेक हो हुन चाहिँ। ठ्याक्क हजुरले रिमाइन्ड गराइदिनु।
हजुरलाई पनि मेसेज आउँछ कि भनेर भन्दै अहिलेदेखि नै। सो अलिक बढी मजाक गर्छु म चाहिँ।
ओके, जस्तै अब अभिनेत्री चाहिँ बढीबाट चिनिन चाहनुहुन्छ अब कि डान्सरबाट?
म सिर्फ कविता नेपाली भनेर चिनिन चाहन्छु र उसको धेरै सपनाहरू छ र इच्छाहरू पनि धेरै छ, उसले पुरा गर्दै गए। अब डान्सरको प्लेयरको पाटोहरू पनि उसले पुरा गरिन् होइन, आगामी दिनहरूमा पनि कन्टिन्यू गर्छ किन उसलाई चिनाएको कुरा हो त्यो। र साथसाथै अभिनेत्री फिल्डमा भर्खरै लाग्दैछिन् र त्यो उसलाई एक्सप्लोर गर्नु मन छ, त्यसमा अझै सिक्न र अझै यात्रा अगाडि बढाउनु मन छ उसलाई। सो जे भन्दा पनि फरक परेन मलाई, जुन रूपमा जसरी हेर्न चाहनुहुन्छ मेरो अडियन्सहरूले, म त्यसरी नै ढल्दिन्छु।
वाउ, कस्तो मिठो एन्सर है सर।
हिरोइन किन राखे थाहा पाउनु भयो नि, मिठो आज मिठो पनि दिँदो रहेछ त्यहाँ गएर।
कस्तो ट्यालेन्ट हुनुहुन्छ, एकदम प्रतिभाशाली हुनुहुन्छ उहाँ होइन।
हजुर।
जस्तै अब यो क्वेसन चाहिँ मलाई गर्नु मन थिएन तर म गर्छु, किनभने यो तितो पनि लाग्ला तर पनि होइन, अब कहिलेकाहीँ भोगेका कुराहरू भन्नुपर्दाखेरि जस्तै इन्टरकास्ट म्यारेज मम्मी ड्याडीको होइन, अब जस्तै गुरुङ फ्यामिली अथवा मावलीतिरको सम्बन्ध कस्तो छ यहाँको?
ठिकै छ, सबैजना मिल्ने मिल्नु भएको छ, नमिल्ने मिल्नु भएको छैन।
ठिकै छ।
तर मेरो मम्मीले चाहिँ आँटेकै भन्छु है, मेरो मम्मीलाई चाहिँ एकदमै हृदयदेखि नै एउटा सम्मान पनि दिन चाहन्छु। गुरुङ खलकको छोरी त्यो जमानामा होइन, आजभन्दा तपाईँको लगभग 30 वर्ष अगाडि त्यस्तो कदम चाल्नुभयो, एउटा साहसको काम गर्नुभयो आफ्नो आफ्नो मायाको लागि, आफ्नो हकको लागि। इन्टरकास्ट म्यारेज पनि भयो, विश्वकर्मा र गुरुङको मिक्स हो म।
हो हो हो
तर एकदमै खुसी छु, किन भन्दा दुईवटा कल्चर मैले अडप्ट गर्नु पाएँ, दुईवटा पाटो देखियो, दुईवटा भिन्न भिन्न समाजमा हुर्केको व्यक्तिहरू दुईवटा हो नि त, डिफ्रेन्ट हो।
हो हो
र म एउटा निस्किसकेपछि दुइटाकै नलेज मसँग भयो कि झन् अपग्रेडेड भर्जन अफ भनौँ न, म निस्किएँ।
हो, हाम्रो नेपाल भनेको नै यो सबै अहिले 436 पनि हामी सबैको त्यो सुन्दरता भनेको एकतामा त्यो सुन्दरता हो नि त।
हो
अनि उहाँको मम्मीलाई चाहिँ त्यो आफ्नो माया लागेको त्यो गर्ने बेलामा त्यो जमानामा होइन आँटिलो मान्छु।
हो
I think हिमाल चढ्ने साहस कहाँबाट आउँछ भने आफ्नो आमाबाट आउँछ जस्तो लाग्छ मलाई उहाँको चाहिँ
हो हो
हो, मेरो मम्मीबाट नै हो। तर साँच्ची नै भन्नुपर्दा जति पनि साहसहरू आयो होइन, यार मम्मीले त यस्तो बाटो गर्नुभयो, बाबाले पनि गर्नुभएको छ होइन, तर आफू केटी भएर चाहिँ उसलाई धेरै आमाप्रति चाहिँ हामीले महसुस गर्छ सबै कुराहरू, अनि सबै कुरा साहस नै आमाबाट आउँछ।
रिलेट गर्न सक्छ।
अनि झन् यो इन्टरकास्ट म्यारेजको तर माया गर्ने मान्छेहरू पनि हुन्छन् होइन। अब जहिले पनि तपाईँको एउटा सिक्काको दुइटा पाटा भने जस्तै, त्यसलाई त अब नराम्रोलाई हामीले नजरअन्दाज पनि गर्नु मिलेन, राम्रो बाटो पनि छँदैछ।
पाटा हुन्छ।
सो राम्रोमै हेरौँ न, मामुलीतिर पनि कोही राम्रो हुनुहुन्छ, कोही ठिकै छ, कोही राम्रो हुनुहुन्न।
छ।
सो सबैकोमा हुन्छ जस्तो लाग्छ त्यो चाहिँ।
हुन्छ त्यस्तो कुराहरू।
एउटै एउटै कास्टकै बिहे गरे पनि त कति कुराहरू मिलिरह हुँदैन भने त्यो ठिकै हो।
हुन्छ।
यो कहिले कहिले चाहिँ हामी जातभन्दा नि हामी ह्युमन नेचर नै रहेछ क्या।
हो हो।
अब सँगै जात हुँदा पनि त्यही हुन्छ, फरक जात हुँदा पनि त्यही समस्या आउँछ।
छ त समस्या त, त्यो त एउटै जातको विवाह गर्नेहरूको पनि कति धेरै समस्याहरू त आइरहेको हुन्छ नि
सेम नै हो।
हजुर।
होइन।
यो हाम्रो एउटा ह्युमनको नेचरमा नै रहेछ त्यो। सँगै बस्दा हाम्रो एउटा मजा पनि छ, तर त्यो बसाइमा फेरि एउटा झगडा पनि छ फेरि त्यो चाहिँ।
तर यो कुरा गर्दै गर्दा मैले भनिहालेँ होइन, ठ्याक्कै आजको दिनमा चाहिँ म बहराइनमा थिएँ पहिलाको वर्ष कि, त्यहाँ चाहिँ मलाई किराँत याक्थुङ चुम्लुङ बहराइनले बोलाउनु भएको थियो कि इभेन्टमा।
हो पक्का पनि। ए आजको दिन। ए ए
ए हजुर,
ठ्याक्कै लिम्बू समाज हुनुहुन्छ उता, अमृता लिम्बू दिदीहरू होइन, ठ्याक्कै याद आयो कि।
हजुर।
अनि यो भन्दै गर्दाखेरि चाहिँ म त डिफ्रेन्ट कास्टको हो नि त, उहाँहरूको लिम्बूको किराँतीको जति पनि प्रोग्राम्सहरू हुन्छ हजुरहरूको होइन, कल्चरल प्रोग्रामहरू हुन्छ, त्यसमा त खासमा त आफ्नो कल्चरको मान्छेहरूलाई ल्याएर यताउता हुन्छ नि त। तर यति ओपन हामीलाई पनि लगेर त्यही अनुसारको इज्जत दिनु भएर होइन, कलाकारिता हाम्रो कलालाई सम्मान गर्नु भएर बहराइनमा यस्तो राम्रो प्रोग्राम भएको थियो कि। सो जात धर्म भाषी त्यो सबै कुरा छोडेर चाहिँ एउटा कलालाई चाहिँ सम्मान दिनु भएर इज्जत दिएर एउटा ठाउँ दिनु, स्थान दिनुभएको थियो कि। भनेपछि त कलाको चाहिँ कुनै धर्म हुँदैन रहेछ, कलाको त कुनै जातै हुँदैन रहेछ नि त।
हो,
हो हो।
अनि आफूले आफूले यति भाग्यमानी सोध्छु कि म यो कलाकारितामा छु भनेर, मेरो कुनै जात छैन, मेरो कुनै धर्म छैन र मलाई सबैजनाले समान रूपले हेरिरहनु भएको छ अहिलेसम्म। जति पनि म इभेन्टहरूमा जान्छु, डिफ्रेन्ट डिफ्रेन्ट मेरै गुरुङ समाजहरूले कति बोलाइरहनु भएको हुन्छ, लिम्बुवानले मलाई कति बोलाउनु भयो होला होइन। अनि त्यही माथि म यता अब तपाईँको डिफ्रेन्ट डिफ्रेन्ट इन्टरनेसनल प्रोग्रामहरू पनि अटेन्ड गरेर आउँछु। काहीँ केही त्यो तपाईँको डिस्क्रिमिनेसनै छैन
सबै हुन पायो,
छैन।
कि, जहाँ जान्छु त्यत्तिकै सम्मान छ, जहाँ जान्छु त्यत्तिकै इज्जत छ। अनि कस्तो खुसी लाग्छ यो देखेर चाहिँ।
सबै हुन पाइयो नि त होइन।
हो
हुन पाइयो। अब कविताजी त एउटा पपुलर सेलिब्रेटी पनि हुनुहुन्छ र उहाँले सायद त्यो डिस्क्रिमिनेसन चाहिँ फिल पनि गर्नु भएन होला, तर अब अहिले पनि छनु चाहिँ छ है, यो कुरा पनि भनिराखौँ होइन।
छ हो, यथार्थ हो।
छ नि, पहिला त फिल गरेको हो नि मैले, होइन कलाकारिता भएपछि हाम्रो कलाकार चाहिँ जात धर्म भन्ने हुँदैन रहेछ कि।
कलाकारको चाहिँ हुँदैन, त्यसको चाहिँ हुँदैन, त्यसको चाहिँ पक्कै पनि।
तर त्यो पछाडिको मान्छेको चाहिँ हुन्छ। अनि समाजले त्यसरी टाइम टाइममा टोकिरहेको छ।
अँ, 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 अँ।
अब त्यो टोक्नेले टोक्छ, तर एज अ मानव भएपछि चाहिँ हामी चाहिँ पोजिटिभ एङ्गलमा लिने।
उम्, उम्,
त्यहीमा 100जनामा 50जना नराम्रो छ अरे, 50जना राम्रो छ भने हामीले 50जना राम्रोमा फोकस गऱ्यो भने इभेन्चुली बाँकी 50 पनि पोजिटिभमै आउँछ जस्तो लाग्छ कि मलाई चाहिँ।
हजुर। अँ, उम्, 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 उम्,
सो त्यही भएर समाज हामी धेरै अगाडि बढेको छौँ नेपालमा, तर एट the same time त्यो यथार्थ पनि हामी एक्सेप्ट चाहिँ गर्नुपर्छ के छ।
अँ, अँ, हजुर, पक्कै पनि।
गर्छन् अहिले पनि कमेन्टहरू हेर्नु न, टन्नै त्यही आइरहेको हुन्छ। मलाई त झन् अघि भर्खर पनि एउटा कमेन्ट त मैले त स्क्रिनसटै गरेको छु, अति नै धेरै भएर कि कानुनी रूपमै जान्छु म भनेर कि, त्यो त अति नै नराम्रो हो कि जातलाई लिएर होइन।
उम्, अँ, अँ,
अनि हो
यो होल जातलाई गाली गर्ने बानी यस्तो। अनि यो उहाँको म चाहिँ डिरेक्टर भयो, हामी पछाडि स्क्रिन भयो होइन।
उम्,
अब हामीलाई फिल्मको बेलामा एकछिन मुख देखाउन आउने हो, अनि नर्मली जनताले माया गर्ने उहाँलाई हो, गाली गर्ने उहाँलाई हो।
उम्,
तर कलामा गाली गर्दा, माया गर्दा, फिडब्याक गर्दा त्यो ठिकै छ।
होइन, गर्नुहोस् गर्नुहोस्,
तर जब एउटा कुनै मान्छेको जात धर्म च्यापेर गाली गरेर एउटा होल समाजलाई नै गाली गरिन्छ भने त होइन, त्यो चाहिँ हाम्रो देश त्यस्तो अशिक्षित पनि छैन हो।
अँ, अँ, हो, हो।
हामी अनपढ, इलिट्रेसी रेट धेरै होला सर्टेन ठाउँ अरू कन्ट्रीको भन्दा नेपालमा, तर हामी एउटा सभ्यता भएको देश हो।
उम्,
हामीलाई क्लियरली थाहा छ कि यो कुरा सही हो, यो कुरा सही होइन। यो हाम्रो बच्चाको हरेक जात धर्ममा सिकाएको हुन्छ अब नेपालमा।
उम्, उम्।
अनि उहाँहरूको त्यस्तो एक्सन चाहिँ एक्सेप्टेबल छैन
हो, त्यो चाहिँ हो। जस्तै कलाकारलाई होइन कमेन्ट गर्दाखेरि कमी कमजोरी छ भने त्यहाँनिर गर्न सकिन्छ, तर व्यक्तिगत रूप कुरालाई लिएर चाहिँ त्यसरी चाहिँ भन्न चाहिँ मिल्दैन।
हो। सकियो मा चाहिँ
कामलाई गरौँ न, गरेको
हो
कामलाई भनौँ न।
कामलाई भन, बरु सुनिदिन्छौँ नि हामी पनि होइन।
हो।
किन भन्दा हामीलाई पनि कति कुरा हामी जहिले पनि सही हुन्छ भन्ने छैन कि,
उम्, उम्।
हुन्न।
छैन, छैन।
यस्तो गरेको ठिक छ, यस्तो गरेको ठिक छैन, यस्तो गर, जति पनि फिडब्याक छ हाँसी हाँसी लिन तयार छौँ कि। तर ए त कालो त गोरो त मोटे त पातलो त तेरो यो जात त्यो तेरो यो धर्म चाहिँ अलिकति सहनीय चाहिँ होइन।
अँ, हो, पक्का पनि। मम्मीको कल्चरको बारेमा कति जानकार हुनुहुन्छ गुरुङ कल्चरको बारेमा?
ओहो, अति नै अति नै अति नै मनपर्छ है मलाई यो हाम्रो ममको।
हो?
मलाई त लुगै मनपर्छ एक त अति नै।
हो।
अनि मैले ममलाई भनेको थिएँ, म बिहे गर्दा गुरुङ ड्रेस लगाएर गर्छु। आया मम्मीलाई पुरै गुरुङमय बनाउँछु भन्नुभएको छ मम्मीले चाहिँ, तर बाबाको पनि मिक्स गर्नुपर्छ।
अँ, अँ।
सो दुइटा मिक्स गरेर चाहिँ
हजुर।
कस्तो तलको चाहिँ गुरुङ, माथिको चाहिँ
दुईटा मिक्स गरेर।
अहिले त त्यस्तो गऱ्यो भने झगडा आउँछ होइन, तर एउटा छुट्टै एउटा छुट्टै गरेर।
ए दुईवटा फरक
अँ, छुट्टा छुट्टै खालको।
हजुर,
भनेपछि कल्चरसँग पनि अलिकति नजिकै हुनुहुन्छ मम्मीको कल्चरसँग पनि।
त्यस्तो नजिक चाहिँ छैन, किन भन्दा पहिलादेखि नै मेरो मम पनि रेभेलियस हेर्नु होइन, घरै छोडेर हिँडेको मान्छे आफ्नो मायाको लागि होइन त्यतिखेर।
अँ, अँ।
सो मम्मीलाई पनि गुरुङ भाषा आउँदैन, मलाई आउनु त झन् कुरै भएन।
ए
बच्चैदेखि यहाँ काठमाडौँमा हुर्किनु भएको मम पनि मलाई नि यतै जन्माउनु भयो, यतैतिर भयो होइन।
उम्,
अब त्यही हल्का फुल्का म्युजिकहरू चाहिँ डान्समा भएर र डान्सहरूको थोरै थोरै कुराहरू चाहिँ अलिकति थाहा छ, तर त्यस्तो विधि चाहिँ मलाई थाहा छैन।
हजुर। अँ, त्यही त है। पहिलाको मान्छेहरूले चाहिँ मायाको लागि अलिक बढी सेक्रिफाइस गर्थ्यो होला है। आजभोलि माया चाहिँ अलिक स्वार्थको पनि हुन्छ भन्छ नि त। पहिलाको चाहिँ अलिकति प्योर खालको हुन्थ्यो भन्छ, हो कि होइन?
होइन, यस्तो होइन, प्योर चाहिँ अब यस्तो सब्जेक्टिभ होइन।
मलाई म चाहिँ त्यस्तो सुन्छु।
अब फर इक्जाम्पल हजुरलाई यो रुममा हामीलाई अलिकति हिट आउँदा गर्मी होला अरे, तर त्यही हिट अर्को रुममा चाहिँ फेरि ओहो कस्तो शीतलो होला कि।
अँ, हजुर, हजुर,
सो प्योर चाहिँ म भन्दिनँ, तर आई थिङ्क फरक चाहिँ अहिलेको जेनेरेसन र पुरानोमा चाहिँ हामीले एउटा माया गर्ने अप्सन पनि धेरै हुन्थेन कि पहिला हामीसँग।
हजुर। उम्,
एउटासँग आफ्नो कुरा मिल्यो भने आफू त्यही एउटा गाउँमै हुर्किन्थ्यो, त्यही गाउँमै मरिन्थ्यो होला, बाहिर धेरैजना पाइन्थेन।
उम्, उम्,
सबैको अब आफूसँग बिहा, आफ्नै साथीको बिहा भएपछि आफ्नो बिहा हुन्थ्यो होला भनेपछि आफ्नो उमेरको केटाकेटीहरू सबै आफ्नो पार्टनरमा बस्थ्यो होइन।
उम्,
तर अहिले चाहिँ हामी कस्तो भने पहिला चाहिँ हामी एउटा समाजमा वी भनेर बस्थ्यो, अहिले चाहिँ मी भनेर बस्छौँ कि।
उम्, उम्।
अनि जब दुईवटा मान्छेमा मी मी मलाई मलाई भनेर चाहिँ हामीले चाहिँ बढी प्रायोरिटी गर्छौँ भने अफकोर्स सम्बन्धमा बिछोड हुन्छ, सम्बन्धमा गाह्रो हुन्छ।
उम्।
तर त्यो भन्दैमा अहिलेको माया गर्ने मान्छेले चाहिँ थोरै माया, अशुद्ध माया चाहिँ होइन, जस्ट उहाँको प्रायोरिटी चाहिँ चेन्ज भएको हो कि जस्तो लाग्छ मलाई चाहिँ।
अँ, तपाईँलाई पनि त्यस्तै लाग्छ?
तर माया के हो भनेर हेर्नुहुन्छ भने एरियल क्यारेक्टरले पनि पोर्ट्रे गर्छ जस्तो लाग्छ मलाई।
अँ, तपाईँको क्यारेक्टरले।
झन् त्यो त फ्युचरिस्टिक क्यारेक्टर छ होइन, अनि फ्युचरको माया देखाएको छ झन् एरियलले चाहिँ।
अँ। हजुर। यो चलचित्रमा जानुभन्दा अगाडि अलिकति सरको बारेमा कुराकानी गरौँ होइन।
हजुर
अब हामीले अघि पनि कुराकानी गऱ्यौँ होइन, हजुर त गोर्खा मेजरको चाहिँ सन्तान छोरा हुनुहुन्थ्यो।
हजुर
त्यो समय फेरि लाहुर जानेहरूको पनि लर्को थियो नि त, एकदमै धेरै चाहिँ चाहना गर्थे युवाहरूले होइन।
हो,
तपाईँको चाहना भएन? बुवाको पनि त्यो पेसा थियो, तपाईँ पनि लाहुर जान चाहनु भएन?
मेरो दुवैजना दाजुहरू चाहिँ त्यही क्याटेगोरीमा भएको भएर चाहिँ बाबाले चाहिँ मलाई चाहिँ डक्टर बनाउनेतिर भन्ने सपना थियो बाबाको।
ए हजुर।
अनि त्यतिखेर चाहिँ डक्टर भन्ने बित्तिकै अरू सबै पेसा डक्टर चाहिँ यहाँ हो नि त जहिले पनि त्यो बेला।
अँ
अनि म चाहिँ अलिकति आफ्नै मनले चाहिँ फिल्म पढेँ, त्यसमा चाहिँ बाबाको मन चाहिँ दुखाएँ।
ए
लाहुरे बन्नुभन्दा नि उहाँलाई चाहिँ मलाई चाहिँ डक्टर बन्नु थियो उहाँको चाहना।
हजुर
तर यो लाहुरेको कुरा गर्ने बेलामा पनि हो, लहर त चलेको थियो त्यतिखेर, तर the same time त्यो लहरमा पनि एउटा बाध्यताले चलेको लहर थियो कि, किनभने अहिलेको हामी गोर्खाली भन्छौँ नि होइन, म आफै गोर्खाको छोरा भएर मेरो पहिलो फिल्म पनि गोर्खाको बारेमा थियो।
हजुर अँ औ
मैले बुझेको चाहिँ हामी नेपालमा अझै पनि गोर्खा हामीले चाहिँ पृथ्वीनारायण शाहको आर्मीको गोर्खालाई चाहिँ देश विदेशमा मान्छौँ भन्ने एउटा भ्रममा छौँ कि हामी यहाँ। तर यथार्थमा के हो भने पहिलो विश्वयुद्ध र दोस्रो विश्वयुद्धमा हजारौँ लाखौँ नेपाली, मोस्टली चाहिँ राई, लिम्बू अनि गुरुङ, मगरहरू, छेत्रीहरू पनि हुनुहुन्थ्यो त्यतिखेर, तर मोस्टली चाहिँ जनजातिको हुन्थ्यो। उहाँहरू चाहिँ मरेर उहाँको रगत बगाएर त्योले चाहिँ वीर गोर्खालीको नाम चाहिँ कमाएको हो कि हामीले। अनि त्यो यथार्थ चाहिँ हामीले नेपालमा अलिकति आफ्नै जनतालाई चाहिँ नपुऱ्याएको देख्दा चाहिँ मेरो मनमा अलिकति न्यास्रो चाहिँ लाग्छ। सो त्यही भएर म प्राउडली भन्छु मेरो बाबा गोर्खा हो।
हजुर
मेरो बच्चाबाट मेरो मामा भनेको कहिले मगर मामा हुन्थ्यो, कहिले गुरुङ मामा हुन्थ्यो, कहिले राई मामा हुन्थ्यो, कहिले लिम्बू मामा हुन्थ्यो। सो त्यो मैले अहिलेदेखि यो कुरा फुलबारीको साझा फुलबारी किन भनेको भने गोर्खामा चाहिँ एउटा सबै जातको दाजुभाइ धर्मको मान्छेको त्यो मिलनसार देख्दा चाहिँ हामीलाई चाहिँ यो गोर्खाले चाहिँ एउटा नयाँ नेपालको चाहिँ बेस राम्रो गर्छ कि जस्तो लाग्छ मलाई।
हजुर
अनि उहाँको आमा बाबाको नि लभ स्टोरी सुन्ने बेलामा के, अनि यहाँ काठमाडौँमा नि झन् अहिले उहाँको कुरा सुनेपछि मेरो दुइटै दाईहरूको, मेरो भाउजूहरू गुरुङहरू हो होइन, अनि यस्तो अनि त्यहाँदेखि त्यो पछाडि पछाडि खोताल्दै गयो भने लाइक यहाँ कति धेरैको इन्टरकास्ट म्यारेज हुँदो रहेछ।
ए ए आफ्नो आफ्नो पढ्ने रहेछ है।
अनि त्यो जमानामा इन्टरकास्ट म्यारेज गरेको मान्छेहरू चाहिँ उहाँहरू चाहिँ रेबलहरू के, उहाँ त्यो समयको, अहिलेको हामी जेनजी भन्छौँ नि, उहाँहरू पनि त्यो जमानाको जेनजी जस्तो लाग्यो मलाई चाहिँ।
त्यो समयको चेन्ज हो, कहाँ त्यत्तिकै आँट आउँछ त होइन त्यो जस्तो समयमा।
अँ नि त्यो त होइन।
हजुर पक्का पनि। अब जसरी हजुरले चलचित्र अब एक्लो यो बनाउनु भएको छ, अब योभन्दा अगाडि हामीले अन्तिम संस्कार पनि त्यो पनि एकदमै फरक विधामा होइन, त्यो पनि च्यालेन्जिङ नै, त्यो काम पनि एकदमै च्यालेन्जिङ थियो होइन।
हजुर संस्कार। हजुर हो,
हामीले पनि हेरेको थियौँ, अब त्यो कामहरू देख्दा हामीलाई पनि अब त्यो अलिकति आङ सिरिङ सिरिङ हुने टाइपकै थियो त्यो चलचित्र पनि होइन।
हजुर
अनि लिजेन्ड अफ the Gorkhas पनि यहाँले बनाउनु भयो होइन।
हजुर।
यो अलिकति तपाईँले जसरी नेपाली चलचित्रहरू बन्छ त्योभन्दा फरक धारमा चलचित्र बनाउनुहुन्छ नि, त्यो प्रेरणा अथवा के सोचेर यस्तो चलचित्र निर्माण हुन्छ, त्यो कसरी सोच आउँछ?
मलाई चाहिँ हलिउडलाई नेपालमा भित्राउनु मन छ। हो, मलाई एक दिन हलिउडमा ठुलो नाम कमाउनु छ, त्यो मेरो एउटा आफ्नो फिल्म मेकरको होइन, आफ्नो करियरको सबसे कहाँ पुग्छस् भन्ने त्यो आफ्नो सपना हो। तर म हलिउडमा गएर भने कि हलिउडलाई नेपालमा ल्याउनु चाहिँ मेरो एउटा सपना हो। अनि त्यो सपनामा चाहिँ मैले अहिलेदेखि यो सबै फिल्म गराएको चाहिँ मैले एउटा जग खनेको मात्र हो, हरेक हरेक विधामा एक जग खनेको छु। अब कुन चाहिँ बाटोमा चाहिँ मलाई अगाडि पुऱ्याउँछ त्यो भविष्यले भन्छ। तर यो प्रेरणा चाहिँ मलाई खालि एउटा छ, हामी नेपाली कल्चर, हाम्रो नेपाली भाषा, हाम्रो नेपाली संस्कृति फिल्मबाट चाहिँ हामीले सयौँ होइन कि मिलियन होइन बिलियन मान्छेको मन छुन सक्छौँ। सो हजुरले अहिले एउटा भनौँ न, म टुरिज्म बोर्डको मान्छे अरे, मलाई हजुरले स्विजरल्यान्डमा लगेर चाहिँ नेपालको बारेमा बोल भने त्यो रुममा मैले 100जनाको मान्छेमा नेपाल खतरा हो भनेर बोलौँला अरे। त्यो 100जनामा 10जना मान्छेले पनि दिमागमा रेजिस्टर गर्दैन कि लाइक के छ नेपाल, स्विजरल्यान्डमा पनि हिमाल छ, नेपालको हिमालमा के फरक छ, फरक केही पनि आउँदैन नि त। तर त्यो एनर्जी चाहिँ हामीले एउटा राम्रो फिल्म बनाएर त्यो फिल्मलाई चाहिँ मैले विश्वभरि चलाउन सक्यो भने त ए स्विजरल्यान्डमा पनि हिमाल छ, तर नेपालको हिमाल त बाउको नि बाउ रहेछ होइन, यो पो हो हिमाल भनेर चाहिँ फिजिकली भिजुअली देखाउन सक्यो भने चाहिँ हामी फिल्म चाहिँ नेपालको बेस्ट एम्बेसडर बन्छ जस्तो लाग्छ क्या।
ए
त्यो मेरो फरक फिल्मको गर्नु आइडिया नै नेपाललाई विश्वमा चाहिँ फरक फरक तरिकाले चिनाउने प्रयास
यो साइन्स फिक्सन मुभीहरू चाहिँ नेपालमा बन्न आवश्यक छ।
एकदम। जब एउटा कुनै पनि ठुल्ठुलो एम्पायर हेर्नुहुन्छ भने उनीहरूको फर्स्ट फेज भनेको चाहिँ उनीहरूको आफ्नो ल्यान्ड साइज बढाउने हुन्छ, त्यसपछि सेकेन्ड फेज भनेको त्यो ल्यान्ड साइज कसरी म्यानेजमेन्ट गर्ने भन्ने हुन्छ होइन।
हजुर।
अनि त्यो एम्पायरको पिक कहाँ हुन्छ भने चाहिँ आफ्नो संस्कृति, भाषा, कल्चर चाहिँ त्यसलाई कसरी फैलाउने त्यो नयाँ नयाँ राज्यमा होइन।
पहिला पहिला पो हामी लड्थ्यौँ, मारकाट गर्थ्यौँ, अनि त्यो 24 राज्य 22 राज्य सिङ्गो नेपाल बनाए, ग्रेटर नेपाल बनाए, त्यसरी जान्थ्यो।
हजुर। हजुर।
अहिले त्यो पोसिबिलिटी छैन। त्यो अहिलेको यो हाम्रो यो साइन्स फिक्सन किन जरुरी छ भने संसारको बिगेस्ट एसेट नेपालसँग भएको हाम्रो पुर्खाले कमाएको नामले गर्दा एउटा सफ्ट पावर, त्यो सफ्ट पावर चाहिँ हामीले फिल्मबाट आफ्नो कल्चर, आफ्नो भाषा, यो नयाँ नेपाल बनाउन गरेको हाम्रो त्यत्रो वीर गोर्खालीको रगत बहेको इतिहास हामीले फिल्मबाट बुझाउन सक्यो भने, जसरी 1980s पालामा रोनाल्ड रिगनले हाम्रो राजालाई चाहिँ होइन एयरपोर्टमा लिन आएर होइन स्टेट भिजिट दिन्थ्यो नि, होपफुली अहिले होइन तर भविष्यको फ्युचरमा हाम्रो फिल्मले गर्दा हाम्रो देशको इतिहासलाई चाहिँ ए यो नयाँ संसार, नयाँ वर्ल्ड बन्न हाम्रो नेपालको नि एउटा योगदान रहेछ भने फेरि त्यही सरकारहरूले नेपाललाई त्यो इज्जत दिन सक्छ कि। अनि यो साइन्स फिक्सन भनेको चाहिँ गोराहरूले रुचाउने जनर, त्यहाँको यङ वर्गहरूले हेर्ने जनर भएर चाहिँ उनीहरूको दिमागमा पनि नेपाल कसरी छिराउने भन्ने चाहिँ एउटा राम्रो बाटो हो। सो त्यही भएर जरुरी एकदमै छ।
हजुर। अब कविताजीलाई यो चलचित्र गर्न कतिको गाह्रो भएको थियो अथवा कस्तो फिल भएको थियो?
धेरै गाह्रो भएको थियो नि, एक त रिलेटै गर्नु नसक्ने क्यारेक्टर हो नि त, फ्युचरको क्यारेक्टर हो।
धेरै गाह्रो।
अनि त्यही माथि एक्सन पनि तपाईँको 4500 मिटरभन्दा माथि गरेको सबै सुट हामीले माथि लोमान्थाङको मेन बेसबाट नि अझै माथि गएको थियौँ हामी। अनि त्यही माथि अब इङ्ग्लिसहरू पनि बोल्नुपर्ने थियो। अब आफू त नेपाल बेसमा बसेको, अब हाम्रो त्यस्तो अङ्ग्रेजी त निस्किँदैन, त्यसमा पनि काम गर्नु परेको थियो। सो गाह्रो त माथि
गाह्रो भएको थियो। तपाईँको यो त सुटिङ ताका होला सायद, केही कुराहरू पनि आए, जेमी बेकन होइन?
म थाहा पाइसकेँ।
ल साँच्चीकै विवाह भयो क्या हो भनेर मजाले हेरेको त होइन, टाइटलहरू मात्रै रहेछ।
होइन नि हजुर। यो नेपालमा चाहिँ खै के भन्ने, अब आफ्नो दिदीबहिनीलाई भन्यो भने चाहिँ मान्छेहरू अब खुकुरी निकाल्न रेडी हुन्छन्, तयार हुन्छन् भने अर्काको दिदीबहिनी बच्चालाई त जे पनि भन्छन्। अब जोसँग काम गरे त्यहीसँग त्यस्तो गर्ने, जोसँग अब केटा र केटीको चाहिँ राम्रो एउटा सम्बन्ध हुन सक्दैन र साथीको होइन, या एउटा गुरु चेलाको या साथीकै भनौँ होइन सम्बन्ध।
त्यही त।
दाजु बहिनी नै भन्नुपर्छ भन्ने पनि छैन, दिदी भाइ नै पनि भन्नुपर्ने छैन नि त नि।
छैन।
केटा र केटी देख्ने बित्तिकै ल यो झन् स्पेसली हाम्रो यो कलाकारिता क्षेत्रमा त झन् गाह्रो भन्नुहुन्छ भने गोरालाई ठ्याक्कै उनीहरूको कन्ट्र्याक्ट हुन्छ, काम गर्न आएको कन्ट्र्याक्ट सकिने दिनमा ठ्याक्कै छोड्नुपर्ने हुँदो रहेछ। मलाई त्यसैले रिहर्सल गर्नु पनि गाह्रो भयो, किन भन्दा हाम्रो नेपालीहरू त अलिकति ल्याङ्ग्वेजले गर्दा नि बुझ्ने कम्फोर्टेबल हुन्छ नि, उनीहरूको त ठ्याक्कै एकदम प्रोफेसनल अन टाइमै गर्नुपर्छ सबै कुराहरू। अनि त्यो सबै कुराहरू थियो बिचमा, कामको कुराहरू मात्र भयो। काममा अब रिहर्सलमा प्र्याक्टिस गर्थ्यो हामीले एकदमै, रिहर्सल चाहिँ एकदमै धेरै गरेको थियो यो मुभीको लागि। अनि सेटमा जाने बेला पनि दुवैजना आफ्नो क्यारेक्टरमा हुन्थ्यो, त्यही माथि हाम्रो क्यारेक्टरै त्यसरी सिनमै देख्नु भएको छ हामीहरू झगडा गरेको होइन।
हजुर। हो हो हो।
अब तपाईँको त्यो इफ हामी ब्याक क्यामेरा हामी मजाले मिलेको भए त हाम्रो त्यो केमिस्ट्री आउँदैन थियो नि त, झगडावाला त्यो रिसवाला।
अँ अँ।
सो त्यस कारणले गर्दा क्यारेक्टरमा बस्नुको लागि हामी खासै सेटमा पनि पर्सनल कुरा गर्ने यताउता थिएन, किन भन्दा हाम्रो सिनमै फोकस हुन्थ्यो। हामीले सिनले चाहिँ कस्तो खालको इमोसन माग्छ त्यसलाई होल्ड गरेर हामी मुडमा बसिरहेको हुन्थ्यो कि। सो त्यस्तो केही पनि भएकै थिएन। तर अब मैले अघि भने जस्तै मान्छेहरूलाई कुरा चाहिने हो र गरिरहेको एउटा मेहनत गरिरहेको व्यक्ति झन् त्यही माथि केटी देखेको त अलि देखि खानु नसकेको हो कि जस्तो पनि लाग्यो, अलिकति त्यो रुड भयो होला होइन, तर मलाई चाहिँ त्यस्तै लाग्यो र अति नै भइसक्यो अब चाहिँ, किन एउटा महिलाले एउटा छोरी मान्छेले गरेको चाहिँ देखि खानु नसक्या हो कि या के हो म बुझ्न सकिनँ। त्यो चाहिँ अलि धेरै नै खुट्टा तनाइ चाहिँ भइरहेछ।
भइरहेछ है अहिले, त्यो फिल भइरहेछ। त्यही त अब योभन्दा अगाडि पनि केही कलाकारहरूले चाहिँ होइन साइबर ब्युरोमा गएर चाहिँ उजुरी नै दिनुभयो, नामहरू नै बाहिर निकाल्नु भयो। त्यो भएपछि अलिकति उहाँहरूलाई पनि रिलिफ फिल भयो होला कि। त्यो भन्नुको मतलब चाहिँ जति सह्यो त्यति धेरै चाहिँ अत्याचार हुन्छ भन्छ नि त, अनि सहनु पनि पाप हो अरे भन्छ, त्यसको विरुद्ध लड्नुपर्छ अरे भन्छ क्या।
हजुर।
तपाईँ पनि त्यो सोचमा हुनुहुन्छ अथवा त्यसको लागि केही एक्सन?
अहिले चाहिँ अलि त्यो जातलाई लिएर, किन भन्दा अहिलेको नयाँ बच्चाहरू भनौँ न होइन, भर्खरको अहिले नयाँ नयाँ जेनेरेसनहरू जातको बारेमा थाहा छैन उनीहरूलाई, भेदभावको बारेमा थाहा छैन कि उनीहरूले के कुरा गरेको भन्छ क्या कुरा गर्दाखेरि।
हो।
सो एडभान्स भएर गइसक्यो कि। तर जुन पहिलाको मान्छेहरू त्यही सानो सोचमा बसिरहेको छ कि बिचरा, जुन चाहिँ नयाँ जेनेरेसनको बच्चाहरूलाई थाहा नै छैन उनीहरूलाई पनि जबरजस्ती दिमागमा त्यही कुरा हालिदिइरहेको छ कि फिड गरिरहेको छ कि। सो हाम्रो जेनेरेसन कहाँ पुग्छ त? फेरि ब्याकवर्ड गइरहेको हो किन? फरवर्ड सिकाउनु पर्ने हो नि, मानवताको बारेमा सिकाउनु पर्ने, ह्युमन राइट्सको बारेमा सिकाउनु पर्ने हो, कलाकारिताको बारेमा सिकाउनु पर्ने हो नयाँ कसरी अपग्रेड गर्न सकिन्छ, हाम्रो नेपाललाई कसरी प्रेजेन्ट गर्न सकिन्छ त बाहिर, हाम्रो नेपालमा कति धेरै कुराहरू छ, कल्चर देखाउन सकिन्छ, टुरिज्म देखाउन सकिन्छ, त्यो प्रमोट गर्ने हो कि नेपाल चाहिँ यस्तो है, नेपालमा चाहिँ मान्छेलाई यसरी हेपिन्छ है, अनि यो भनेको चाहिँ यो हो, त्यो फिड गरिरहेछ कि यङ जेनेरेसनलाई, जसलाई चाहिँ थाहा पनि छैन, उनीहरू पनि जब बाध्य भइरहेको छ कि यो कुरा हुनको लागि कि।
कोट्याएको घाउ कहिले निको हुन्न भन्छ नि, यही त हो नि। अब त्यो हाम्रो मेरो उमेरमा बच्चा हुने बेला मैले के सोच्थेँ भने म 30-35 हुने वर्षमा चाहिँ यो जातभात सबै नेपालबाट जान्छ होला, किन हामी सबै मेरो गुरुङ साथी, मेरो विश्वकर्मा साथी, मेरो राई साथी, मेरो मगर साथी, लिम्बू साथी, नेवार साथी, स्कुलमा होस्टेलमा बसिन्थ्यो, सबै साथी हुन्थ्यो, जुठो पानी खाइन्थ्यो, जुठो खाना खाइन्थ्यो, सँगै नुहाइन्थ्यो, स्विमिङ खेलिन्थ्यो, झगडा गरिन्थ्यो, सबै के होइन, मानव भएर बस्यो नि त हामी। सो मलाई के लाग्थ्यो नि, हामी यस्तो मिलनसार मान्छेहरू त यो जात भने त हुँदैन, अब त कहाँ हुन्छ, हामी त मोडर्न हो, यो 2000 Y2K generation भन्थ्यो नि हामीलाई होइन, यो मिलेनियल जेनेरेसन चाहिँ हामी चाहिँ खतरा हुन्छ, हाम्रो यस्तो कुरा हामी ठुलो हुने सबै जान्छ सोच्थेँ मैले। तर हाम्रो नेपालमा मैले एउटा के देखिराखेको छु भने हाम्रो यो घाउ कोट्याउने बानी चाहिँ छोड्नुपर्छ। पुरानो घाउ कोट्याइराख, एजुकेट गर्नु र त्यसमा अड्केर बस्नु फरक छ क्या। पहिला हो जात उसको कुरामा चाहिँ यस्तो यस्तो हुन्थ्यो भनेर त्यो एजुकेट गर्नु जरुरी छ, किन इतिहास हो, हिस्ट्री हो, त्यो कुरा भुल्नु हुँदैन। तर त्यसलाई नै एउटा आफ्नो माध्यम बनाएर त्यसमा अडिग बस्नु भनेको त त्यो घाउलाई निको नहुन दिनु हो नि त। अनि अहिलेको बच्चाहरूले उहाँले भन्नुहोस् एकदम सही हो, कति बच्चालाई थाहै पनि छैन कि अब हजुरको कति एज अ दुइटा फिमेल छ, म एउटा मेल भएँ, तर मैले भनेको अलिक शोभा दिन्न होला, तर जे हामी फिमेल हाउसमा मैले बच्चामा घरतिर हुने बेलामा मेरो दिदी भाउजूहरू पाहुना आयो भने किचनमा जानु पर्थ्यो होइन, हामी त केटा मान्छे त्यहीँ बसेर खुट्टा लगाएर हे अङ्कल नमस्ते हे हाँसेर बस्न पाइयो क्या। सो त्यो बच्चालाई केटीमा के सिकाइन्थ्यो सुरुदेखि नै होइन, पाहुनाको त्यो जुठो भाँडो ल्याइदिनुपर्छ, मम्मीलाई हेल्प गरिदिनुपर्छ। मेरो त अपब्रिङ्गिङमा रङ भयो नि त त्यो त। सो मैले मेरो छोराछोरी छ भने है छोरालाई पनि छोरीलाई पनि ए गर मद्दत गर भन्छु होला नि त मैले चाहिँ त्यो सोच्थेँ। अनि जातको पनि मैले त्यही सोच्थेँ। तर अहिलेको यो हाम्रो सामाजिक सञ्जालमा चाहिँ हामी अलि बढी लुकेर चाहिँ अलिकति ब्रेभ भएको जस्तो लाग्छ क्या मलाई। त्यहीमा अहिलेसम्म हामी कहिले बाहिर इन्टरभ्यूमा हिँड्ने बेलामा सुटिङमा कुनै मान्छेलाई आएर हामीले त्यस्तो फेस गरेको छैन है फेस टु फेस, तर कमेन्टमा फेरि यति गाली आउँछ, यति नराम्रो अनासनाप लेखेको हुन्छ, अनि यो गाली गलोजको यो एउटा लत लाग्छ जस्तो लाग्छ क्या मलाई।
होइन, हाम्रो नेपालमा त ट्रेन्ड नै चलेको छ गाली गर्ने।
होइन, गाली ठिक छ हजुर, तर अघि भने जस्तो धर्म जातलाई लिएर
व्यक्तिगत कुरामा जानु भएन, समूहलाई एट्याक गर्नु भएन, किनभने उहाँले पनि उसको होल समूहलाई त रिप्रेजेन्ट गर्दैन नि त।
व्यक्तिगतमा जानु भएन।
मैले पनि मेरो उसलाई
जस एउटा ल गोराले गाली गर्यो होला कि एउटा नेपालीलाई गाली गर्यो होला त नेपालीहरू यस्तो तेरो नेपाल काम छैन, हामी सबजनालाई चित्त दुख्दैन त भने कि एकजना कारणले गर्दाखेरि।
हो त्यस्तै हो।
अनि सेम त्यही लागु हुन्छ नि त सबै कुरामा। अनि जात जनायो, के जात जनायो, म त छक्क पर्छु, मानव जात जनायो होला उनीहरूको हिसाबले चाहिँ जनावर जात जनाउनु पर्ने होला।
अनि त्यही हो, उहाँको त्यो जेमीको पनि हाम्रो त्यही हजुरले कुरा निकाल्ने बेलामा त्यो ठ्याक्क हजुरले मलाई ठ्याक्कै याद छ, किन हामी सुटिङमा जाने बेलामा त्यो प्रेस कन्फरेन्स गरेको थियो पहिला, त्यो हामी नटेश्वरी भवनमा पूजा गर्छ नि त ओपनिङको।
हजुर। हजुर हजुर।
अनि उहाँले चाहिँ कविताजीलाई चाहिँ होइन मलाई गाह्रो भयो लैजाउँ न भनेको छ नि, उहाँलाई हात समातेर तानेर लगेको, त्यति एउटा थम्बनेल राख्नुभएछ। अनि कविताजीको चाहिँ नयाँ बोयफ्रेन्ड छ अरे, गोरा भयो भने सब न्युज आएछ। अनि हामी सँगै पोखराबाट मुस्ताङ गाडीमा जाँदै थियो, कविता यता म यता, अगाडि चाहिँ हाम्रो गोरा एक्टर थियो होइन, उहाँलाई गाडीले त्यो प्लेन उड्न डर लागेर चाहिँ गाडीमा लगेको। अनि जाने बेला त पछाडि फर्केर Pradeep they are telling me to kill me भन्छ होइन। म त लाइक के भनेछ र भनेर यसरी फोन देखाएर टिकटकमा भिडियो भाइरल भइरहेछ, त्यो हातमा त गएको। अनि त्यहाँ त कमेन्ट त यो नेपाली केटीले चाहिँ गोरा किन चाहियो, हामी हुँदैन, यस्तोलाई त गोली हान्न मारिदिनुपर्छ, यस्तो यस्तो कमेन्ट छ। अनि फेरि त्यो गुगल ट्रान्सलेट अभाइलेबल छ नि त। अनि फेरि त्यो हाम्रो नेपाल जहाँ चाहिँ बिजुली पनि हुँदैन त्यहाँ फेरि वाइफाई चाहिँ छ फेरि होइन, उसले ट्रान्सलेट गरेर ठ्याक्कै ट्रान्सलेसन लेखेको छ, he needs to be shot to shot that त्यसो लेखेको छ क्या। ऊ त उसको मुखमा जेन्युन डर थियो कि उसले त आफ्नो बुढीलाई पनि फोन गरेर चाहिँ ल मलाई त यस्तो मार्ने धम्की दिएछ।
रिसायो। ओहो।
पहिलोचोटि एउटा विदेशबाट एउटा राम्रो कलाकार लिएर आउन सकल, ठुल्ठुलो कलाकार नेपालको इन्डस्ट्रीलाई हामीले अलिक मान्छे गन्दैन क्या उहाँहरूले। यदि कोही ठुलो कलाकार नेपालमा आइहाल्ला काम गर्नुभएको छ भने यति बुझ्दा हुन्छ कि उहाँको त्यो करियर उता सकिएर पैसाको लागि आएको। त्यो बलिउडमा कुनै पनि ठुलो हलिउडको कलाकार कहिले पनि जान्न नि, जति नै कलाकारहरू आउँछ अलिक बुढा बुढाहरू आउनुहुन्छ जसको चाहिँ मेन करियर उता सकिएर चाहिँ एक्स्ट्रा पैसाको लागि आएको। एउटा यथार्थ हो कि त्यो चाहिँ। अनि हामीले चाहिँ नेपाललाई चाहिँ मैले एटलिस्ट बाहिरबाट नयाँ नयाँ ट्यालेन्ट ल्याउन सक्यो भने, अब उसले नि त गयो नेपालमा यस्तो राम्रो फिल्म गर्दो रहेछ भनेर त्यो नेपालको प्रमोट गर्छ भनेर लिएर आएको पहिलो ब्याड इमेज भयो।
ब्याड इम्प्रेसन पर्यो उहाँलाई।
तर लकिली उहाँ चाहिँ अलिकति ओपन माइन्डेड हुनुहुन्छ होइन, अनि हामीले सम्झाएपछि उहाँले बुझ्नुभयो, किनभने त्यस्तो ट्रोल विदेशमा पनि हुन्छ, नेपालमा मात्रै सीमित होइन। तर कस्तो एउटा भनौँ न, यदि म विदेशमा गएर मलाई चाहिँ त नेपाली भनेर गाली गऱ्यो भने सबै नेपाल दाजु यो त रेसिस्ट भयो भनेर हामी औँला ठडाउँछौँ नि त हामीले। तर यहाँ चाहिँ हामीले त्यही जो हामीलाई उता विदेशमा गरेको मन पर्दैन त्यही कुरा हामीले फेरि नेपालमा गर्दा चाहिँ हामीले जायज मान्छौँ कि। त्यो चाहिँ अलिकति हामीले आफैले सोच्नुपर्ने कुरा हो त्यो चाहिँ।
पक्का पनि। सर यो चाहिँ हिन्दू मिथोलोजीमा आधारित छ?
हजुर, हिन्दू मिथोलोजी भन्नाले कल्की हाम्रो, हजुर
त्यही त हामीले कल्की हेरेको थियौँ नि त, हिन्दी कल्की पनि भर्खरै केही समय अगाडि।
हजुर। अनि त्यो फेरि समस्या के भयो भने कल्की भन्ने फिल्म आयो। अब हामीले चाहिँ कल्की इन्डियन भएको कारण भगवान् कल्की पनि इन्डियनको बनाइदियो हामीले। कल्की त एउटा हिन्दू गड हो, हामी हिन्दू राष्ट्र हो, इन्डियाभन्दा पुरानो राष्ट्र हामी हो, दशौँ अवतार।
भगवान् विष्णुको अवतार भन्छ होइन, दस अन्तिम अवतार कल्की आउने भन्ने कुरा।
हजुर, अब चाहिँ हामी चाहिँ कलियुगमा छौँ। अनि यो कलियुगमा चाहिँ अब सबै दुष्टहरूलाई चाहिँ नाश गरेर चाहिँ सत्ययुग ल्याउनको लागि चाहिँ कलियुगको जन्म हुन्छ भनिन्छ होइन।
कलियुग।
यो चाहिँ कल्की पुराण, विष्णु पुराणमा त्यही भनिन्छ। तर हिन्दू ग्रन्थमा मात्र बेस भन्दा नि मैले चाहिँ यसलाई चाहिँ फ्युचरिस्टिक ट्विस्टमा राखेर चाहिँ अबको आउने फ्युचरमा कस्तो हुन्छ मानव जात, मानव यो हामी एउटा इन्फेक्सन भाइरस आएर चाहिँ हामी कसरी बाँच्छौँ, त्यो बाँच्ने क्रममा चाहिँ कसरी दुष्टले राज्य गर्छ, त्यो दुष्टलाई सत्यनाश गर्न चाहिँ यसलाई चाहिँ यो कल्कीको मिथ सत्ययुग र कलियुगको चाहिँ त्यो साइकल के। अनि त्यसमा ठ्याक्कै यो कल्की भन्ने क्यारेक्टर चाहिँ मलाई एकदम राम्रो यो गुड भर्सेस इभल भन्छ नि हामीले होइन, धर्म र अधर्मको टाइपको त्यो तरिकाको चाहिँ एउटा अलिकति हिन्दू मिथोलोजीबाट इन्सपायर्ड, अलिकति मोडर्न साइफाईबाट इन्सपायर, अनि अलिकति चाहिँ हाम्रो यो पपुलर कल्चर भन्छ नि, जो चाहिँ हामी जेनजी भाइ बहिनीहरूलाई मनपर्छ, उनीहरूलाई पनि हामी कति गोराको फेसन फलो गर्ने। कहिले कहिले त अब यो हाम्रो त्यो निलो तरवाल बोलेको हाम्रो यहाँ त छैन, अर्को पोस्टरमा छ त्यो निलो तरवाल बोलेको होइन। कुनै कुनै बच्चाहरूले देखेर लाइक मैले कल्की भन्ने फिल्म हेर्थ्यो, के अरे एक्लो भन्ने फिल्म हेर्थ्यो, त्यहाँ कल्की भन्ने हिरोको त कस्तो फ्लेमिङ सोर्ड रहेछ भनेर त्यो गोराको बच्चाले नि हाम्रो फिल्मको बारेमा कुरा गरोस्, हाम्रो देशको बारेमा कुरा गरोस्, हाम्रो धर्मको बारेमा कुरा गरोस् होइन। अनि हजुरलाई एउटा कुरा चाहिँ भन्दिनँ, तर मैले यहाँ फिल्ममा एउटा क्यारेक्टर पनि मैले राखेको छु। अनि त्यो क्यारेक्टर पनि किनभने उता मुस्ताङी भेगमा होइन, उनीहरूको नि आफ्नै एउटा रीति रिचुअलहरू थियो नि त पहिला होइन। अनि त्यो चाहिँ मैले अलिकति कता कता त्यो हाम्रो क्यारेक्टरको नाम हेर्ने किङ यामा भनेको चाहिँ यमराजको राज होइन, ऊ या हाम्रो द्रोणा भन्ने चाहिँ हाम्रो दिनेश जोशी दाई, उहाँ चाहिँ द्रोणाचार्यको एउटा क्यारेक्टरमा यो चाहिँ फिल्ममा सबै कथा भन्नै मिलेन, तर हाम्रो विजय दाईको रोलको भीष्म होइन, हाम्रो यता यो क्विन मारा भनेको बेन्सा हमाल, अनि उसको तलको चाहिँ हाम्रो एवन राज भन्ने अर्को राम्रो कलाकार, उहाँको चाहिँ बरिस्तिर हो।
भीष्म भीष्म।
अब यो हाम्रो क्विन मारा र बरिस्तिर भन्ने चाहिँ यिनीहरू चाहिँ नर्कको राजा रानी जस्तो टाइपको राजा राज यमराज मारा बरिस्तिर भन्ने चाहिँ उनीहरूको चाहिँ या नर्कको राजा जस्तो हो। अब उहाँ गोराको र उहाँको नाम चाहिँ ज्याक र एरियल, फेरि ज्याकरी एरियल भन्ने चाहिँ फेरि क्रिस्चियन धर्मको फेरि एन्जललाई भन्छ होइन। सो मैले सबै धर्मबाट चाहिँ इन्सपिरेसन लिएर सो त्यो एउटा फ्युजन भनौँ न, तर त्यसलाई फेरि प्योरली त्यो धर्म रूपमा बाँधेर चाहिँ नहेर्नु, तर जस्ट एउटा इन्सपिरेसनमा चाहिँ चलाएको छु मैले।
हजुर, जस्तै अब यहाँ विज्ञान प्लस कल्पनाको चाहिँ मिक्स होइन, जस्तै कविताजीलाई यो चलचित्रमा अभिनय गरिरहँदाखेरि अब कतिौँ वर्ष पछाडिको होइन त्यो संसारको पृथ्वीको कुराहरू पनि होला, आफूले त्यसमा चाहिँ अभिनय गरिराखेको छ होइन।
हजुर
यो अघि भनेको जस्तै यो कलियुग भन्छ, अब हिन्दू धर्मशास्त्र अनुसार अन्तिम युग पनि भन्छ होइन, अनि फेरि कल्की पनि आउँछ भनेर पनि त्यो पनि भन्छ होइन।
हजुर हजुर
त्यो हिसाबले तपाईँले त्यो कल्पना कस्तो हुँदो रहेछ त्यो अभिनय गर्दै जाँदाखेरि? कता कता डर लागे जस्तो, निराश भए जस्तो, त्यस्तो फिल चाहिँ भयो कि भएन यो अभिनयमा डुब्दै जाँदाखेरि?
भयो नि हजुर, किन भन्दा हाम्रो त पृथ्वीमै सकिसक्यो भनिसकेपछि बल्ल नि हाम्रो स्टोरी स्टार्ट हुन्छ होइन। तर बाहिर हामीले हलिउडको देखेको छौँ नि, तपाईँको पृथ्वी सकेपछि, जम्बी अट्याक भएपछि, भाइरस सकेपछि युएसमा कस्तो भयो, तपाईँको युकेमा कस्तो भयो, फ्रान्समा के भयो, त्यस्तो मात्रै देखिरहेको छौँ नि त हामीले। तर नेपालमा पनि त के हुन्थ्यो होला, कसैले त्यो पर्सपेक्टिभ सोचेको छैन नि त। सो हाम्रो मुभीमा चाहिँ त्यो भइसकेपछि हाम्रो नेपाल चाहिँ कस्तो होला, नेपालमा चाहिँ के होला भनेर देखाइएको यो एउटा कथा हो नि त होइन।
छैन।
अनि नेपाल त आफूले त अहिलेको नेपाल त देखेको छ, पहिलाको नेपाल पनि हामीले सोसियल मिडियाहरूमा देख्न पाउँछौँ होइन। पछिको नेपाल कसरी हेर्ने भन्दा अफकोर्स मुभी माध्यम र क्यारेक्टरले अब कसरी त्यो लिन्छ त त्यो कुरालाई कसरी अब क्यारेक्टर डेभलप गर्दै जाने अनि कसरी त्यो ठ्याक्कै अब फेरि अलिकति फेक पनि देखिनु भएन होइन। त्यही माथि म त अब नयाँ एक्टर झन् होइन, भर्खरै भिज्दैछु, एकदमै गाह्रो भएर आएको थियो।
भएन।
त्यही माथि अनि म त तराईको मान्छे, मेरो जेनेटिकली त आम not strong के, त्यो हिमाल पहाडको लागि बनेको भएन हामी तराईको मान्छेहरू त होइन।
अँ।
मेरो पुर्खाले त पहाड पनि नचढेको मान्छे, हिमालमा गएर सुट गरिरहेको छौँ हामी हो। 5000 माथि सरले उडी उडी एक्सन गरिरहनु भएको छ, हाई लागेर सास फेर्नु गाह्रो भएर नाकबाट रगत आएर
तल काठमाडौँमा रिहर्सल गर्ने बेलामा चाहिँ होइन, अब युज टु वेदर के खानु र यहाँ के खानु र यहाँसम्म हान्ने माथि माथि होइन। अनि उता अनि मुस्ताङमा गएर ल के अरे ल सुट गर्नुपर्छ रेडी त, उफ्रेर किक सिक खाने सबै गरेछ।
फ्लेक्सिबल हुनुहुन्छ नि त उहाँ।
म त्यहाँ हेरेर मुख टुवा परेर बसेछु, के गरेको अब उसले मन नलाएर काम गरेको हो कि। अनि यता उसले स्क्रिनमा हेर भनेको यहाँ चाहिँ यहाँ हान्नुपर्छ, यहाँ के खानेछ। ऊ मुस्ताङमा चाहिँ हाई लगाएर चाहिँ यहाँ मात्रै हो कि, तर उसको दिमागमा चाहिँ उसले चाहिँ यहीँसम्म हाने सोचेछ होइन। चिसो छ, थाकेको छ, एल्टिट्युड लागेको छ, फेरि हामी लामो लामो आवर्स काम गरेको, अनि फेरि त्यो ठाउँ कस्तो भने दुर्गम ठाउँ हो उता माथिको होइन, केही पनि छैन, गाडीबाट होटेलबाटै 1-2 घन्टा गाडी गरेर पुग्ने ठाउँ।
हो।
अब चिसो लागेर भनौँ न, अब त्यो आगो बालौँ भने दाउरा पनि छैन, अब जेनेरेटर लगाएर हिटर बालौँ भने हिटरको उसले क्यापेसिटी भ्याउँदैन, त्यो भएको लाइटलाई अफोर्ड गर्नु पऱ्यो।
छैन है। हो।
उहाँहरू चाहिँ बिचरा त्यो कम, फेरि त्यो क्यारेक्टरको एक्सनको लागि त पातलो कस्ट्युम, चिसो नछेक्ने, कम्मल यसरी बस्यो, त्यो कुखुराहरू त्यो कोरालमा बसेको जस्तो हुन्छ नि, यस्तो गरेर त्यसरी बस्ने एक्सन भनेपछि बिचरा कति चिसो हुन्थ्यो होला कि उहाँलाई त्यो कपडा यसो खोल्नुपर्ने बेलामा।
हो बा
अनि
सम्झिनु पनि सक्दैन।
है।
म उहाँलाई चाहिँ के भन्छ नि, एटलिस्ट तपाईँले त होइन फुल कपडा लाउनु, हाम्रो बिच दाइको त बिचरा कट्टु सट्टु सबै च्यातेको छ। अनि बिच दाइले त के भन्नु भन्छ भनेको त होइन, म कम्प्लेन चाहिँ गरिदिएन डिरेक्टर, किनभने अन्तिम संस्कारमा तपाईँले मलाई नाङ्गै बनाइदिनु भएको हो, यहाँ त एटलिस्ट लाउने कपडा चाहिँ दिनुभएको छ भन्नुभयो।
हो त है बिचरा।
हजुर, गाह्रो नि, लास्टै गाह्रो भएको थियो सर।
हजुर गाह्रो।
माइनसमा काम गरेँ त्यतिखेर सबै, फेरि लभ सङहरू पनि गरेर आउँछ मान्छेले होइन माइनसमा हिउँमा गएर, तर यो त पुरै फुल फेज एक्सन फाइटै गर्नुपर्ने थियो अनि लामो 2 दिन खिचेको रात
अँ।
होइन, साडी लाएर ल ल गर्नु र होइन फिजिकल्ली आफ्नो मुटु ढुक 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 हुने गरेर एक्सन गर्नुमा धेरै फरक हुन्छ नि।
रातभरि।
अँ, हो, हो।
अब हाम्रो गोरा एक्टर पनि सानो एक्सन सिन छ फिल्ममा, मलाई काठमाडौँमा आफूले चाहिँ मलाई नि एक्सन सिन गर्नु सक्छु, मैले चाहिँ ओहो तँलाई एल्टिट्युडमा अलिक गाह्रो हुन्छ होला नराखौँ कि भनेको होइन, म सक्छु म सक्छु यहाँ, तर किक सिक देखाउनु भयो लाइक ओके ल यसले गर्छ भन्ने भयो। माथि गएर एक टेकमा त्यो एक्सन गरेको त गर्नु, अनि लाइक यो के भएको त it's tiring right गर्छ। अनि अझ उहाँको त उहाँभन्दा चाहिँ आधी तल हो कि। अनि बल्ल चाहिँ मैले सुरुमा उहाँले माथि गर्ने बेला चाहिँ मलाई अलिकति मनमा चाहिँ लाइक यसले अलिकति लेस प्रिपेयर गर्नुभयो कि उहाँले जस्तो लाग्यो एक तरिकाले। तर जब तल आएर हाम्रो गोरा एक्टरको झन् बेहाल देख्ने बेलामा चाहिँ मैले बल्ल उहाँहरूको र त्यो फाइटरको एक्सन चाहिँ बल्ल मैले एप्रिसिएट गरेँ कि त्यत्रो हाइटमा 5000 माथिको हाइटमा गएर उडी उडी के खानु, त्यो डोरीमा राखेर झुन्डेर यताउता गर्नु, it's not a joke.
हजुर।
So होइन, well done to you गाइजहरू सबैलाई, अनि हाम्रो
है।
Thank you sir.
Action टिमलाई पनि है, यहाँ
हो
अँ।
राजु, बसन्त अनि अर्को के उहाँको भाइको नाम राजु सरको टिम, उसको भाइ, तर उहाँ हाम्रो एक्सन टिमलाई पनि धेरै धेरै धन्यवाद, त्यस्तो चिसोमा पनि त्यस्तो ठाउँमा पनि हामीलाई राम्रो एक्सन दिनुभयो।
राजा सर,
जस्तो कविताजीले हिमाल चढ्नुभयो, तर त्यो इन्सपायर गर्ने कुरा चाहिँ के थियो?
एरियल
तपाईँ चलचित्र?
क्यारेक्टर रिसर्च गर्दै जाँदाखेरि हो।
म भनिदिनु एउटा कुरा यसमा चाहिँ,
ए।
हजुर,
उहाँले यो कुरा चाहिँ धेरैचोटि भन्नुभएछ, तर योपालि चाहिँ मैले देखेको साइडबाट भनिदिन्छु है यो कुरा चाहिँ।
अँ।
उहाँलाई मैले हाम्रो फिल्ममा दियापुन उहाँ एस्ट्रोनट भनेर खेल्नुभएको, उहाँले पनि ठ्याक्कै हिमाल चढेर आउनुभएको थियो, त्यो अन्तिम संस्कारको ठ्याक्क अघि हिमाल चढेर आउनुभएको नि त दियापुनजी होइन।
अँ, अँ। हो, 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 हो।
अनि उहाँ चाहिँ होटलमा चाहिँ रुममेट सँगै बस्ने त्यहाँ होइन सुटिङको बेलामा।
सँगै बसेको थियो एउटै कोठामा।
अनि उहाँले चाहिँ एरियलको रिसर्च गर्ने बेलामा अलरेडी हिमाल सिमालतिर गइसक्नु भएको थियो। अनि एक दिन मलाई सुरुमा आउँछ अनि सर म त हिमाल चढ्छु क्या, माउन्ट एभरेस्ट चढ्छु क्या यसरी कुरा गर्थ्यो कि उसले। अनि मैले त लाइक सुटिङ बेलामा के बोलाएर कुरा गरेछ होइन, लाइक यहाँ सुटिङमा आफूलाई यति तनाव छ, बाढी साडी आएर टेन्सन परेछ, खोला सेटले खोलाले सेट नै बगाइदिएछ, ऊ चाहिँ सर म त हिमाल चढ्नुपर्छ कि क्या सर भन्छ होइन।
अँ, ए, ए। अँ।
अनि मैले लाइक के गर्छ यो मान्छे भन्छु एकछिन, मैले त लाइक अलिकति सेट बगाएर मानसिक सदमा पनि पऱ्यो कि क्या हो। अनि दुईचोटि भयो होइन, बाढी आएर उता।
सेट बगाएको थियो खोलाले। ओहो! है।
अनि त्यसो भए हिमाल चढ्छु भन्ने कुरा गर्छु उहाँले होइन। अनि मैले सोचेँ लाइक हिसियो खे, अब त्यो लेख लगाएपछि मान्छेले के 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 कल्पना गरेर थाक्छ भन्ने सोचेको थिएँ मैले। पछि अलि पछि उहाँले चढ्ने नै हो भन्ने जस्तो कुरा गर्ने बेला चाहिँ बल्ल उहाँले मलाई भन्नुभएको थियो कि फर्स्ट टाइममा, याद छ कि छैन हजुरलाई, दियादीसँग म हिमाल चढ्छु नि भनेर यत्तिकै भनेको, तर दियाजीले राखेर यसरी भनिदियो कि उता त्यहीँ म चाहिँ चढ्ने बनाइदियो अरे कि।
अँ। ए।
त्यसो ठ्याक्कै हाम्रो त्यो अगाडि बस्ने त्यो होटलबाट नि कस्तो छर्लङ्गै हिमाल देख्छ कि। अनि हाम्रो स्केड्युल नहुँदा अरू एक्टरहरू काम गर्नु टेक दिन जाँदाखेरि चाहिँ हामी होटलमै कुरेर बसेर हुन्थ्यो नि। त्यो अब के गर्ने त्यहाँ होइन, अब यताउता मोबाइल सोबाइल चलायो गफ गऱ्यो भने डिस्ट्र्याक्सन हुन्छ नि त।
उम्,
अनि त्यही क्यारेक्टर सम्झ्यो बस्यो, अनि त्यो हिमाललाई हेऱ्यो, बोलाएको जस्तो फिल भएको क्या मलाई त त्यहाँनिर त।
उहुँ। अँ।
त्यो हिमालले बोला जस्तो क्या, त्यो अलिकति फिल्मी सुनिन्छ तर साँच्चीकै नै।
उम्।
अनि मैले दिया दिदीलाई भनेको त, दिदी चढ्थ्यौँ क्या हो भनेर, दिदीले लिटरली फोन गरेर साँच्ची हो भने हो भनेको त दिदीले त हुन्छ भनेर सबै डन गरिदिइरहनु भयो कि यो यस्तो यस्तो यस्तो।
ए।
मलाई विश्वास गर्ने मान्छेहरू पहिलोचोटि कि, अनि हेल्प गर्नुभएको थियो।
अँ, अँ, है। अँ, आँट त ठुलो चाहिन्छ नि त, हिमाल चढ्नु
सो होइन उहाँले चाहिँ
यो
कहाँ त्यत्तिकै सजिलो छ त।
सकिँदैन, तर उहाँले भन्नुभयो नि त्यो एरियलको क्यारेक्टरमा चाहिँ त्यो हिमालसँग लगाव लागेको थियो। तर मैले त्यो आँट भने नि, मैले नि दिमागमा चाहिँ है हिमाल चढ्ने जोक होइन नि त त्यो, म आज
अँ।
गोमाले लाग्छ त्यति।
म हिमाल चढौँ चढौँ जस्तो लाग्यो, म भोलि चढ्छु भन्ने त हुँदैन नि त कुरा त होइन।
मैले त त्यसरी गरेको थिएँ।
हुँदैन नि त्यो त।
उहाँले चाहिँ यसो कुरा गरेँ, मैले त लाइक अब आफूले त खोलाले सेट बगाएको छ होइन, सर हिमाल चढ्ने सोचिरहेको भन्छ। अनि फेरि उसको सुट थिएन त्यो, अब त्यो बाढी आएर सेट अलिकति अड्केको थियो हाम्रो सुटिङ, यस्तो यस्तो कुरा गर्छ। अनि म चाहिँ होइन के कुरा गर्दैछ केटी जस्तो भन्थेँ कि। पछि उसले बल्ल त्यो कुरामा त्यो दियाजीले चाहिँ ठ्याक्कै फोन गरेर चाहिँ फोन गरिदिएपछि चाहिँ I think उहाँले चाहिँ त्यो च्यालेन्ज दिनुभयो। तर उहाँले गर्दा हाम्रो एक्लो नै फाइदा कहाँ भयो भने I think अहिलेसम्म हिमालको चुचुरो एभरेस्टमा गएर कसैले फिल्मको प्रचार प्रसार गर्नुभएको थिएन।
उम्, अँ,
उहाँले चाहिँ हाम्रो एक्लोको पोस्टर ल्याएर चाहिँ र प्रमोट पनि गरिदिनु भयो। अनि त्यो चाहिँ एकदम आज हामी टिम एक्लो टिमबाट धेरै धेरै थ्याङ्कफुल हजुरको लागि, धन्यवाद।
उम्,
मैले एरियल लिएर गएको थिएँ सर, पुरै पोस्टर त होइन, अरूको
अँ।
पोस्टर रेडी भएको थिएन,
होइन, मैले मेरो एरियललाई चाहिँ लिएर गएको थिएँ, किन उसले
पोस्टर रेडी भएको थिएन नि त, अनि त्यही भएर पोस्टर पनि पठाउँथ्यो होइन
घाटा भयो
होइन म लग्दै म एरियलले लगेको किन भन्दा एरियललाई हिमाल चढ्नु रहर थियो कि कवितालाई त थाहा पनि थिएन तराईको मान्छे होइन।
अँ, ए। अँ, अँ।
एरियलले आँट दिलायो, एरियलले जोस दिएर चाहिँ हो, त्यसैले एरियललाई नै मैले चुचुरोसम्म लिएर गएको थिएँ।
उम्। ओह!
तर त्यो मजाकमा कुरा गर्दा हाम्रो एकचोटि चाहिँ कुरा चाहिँ भएको थियो।
है।
अनि उहाँले चाहिँ लाइक कविता उहाँले चाहिँ के भन्दै थियो, सर एक्लोको प्रमोसन गर्छु, माथि म पोस्टर प्रिन्ट गर्छु होइन, हाम्रो फाइनल पोस्टर रेडी भयो भन्नुभएको थियो। अनि मैले चाहिँ होइन त्यो फाइनल पोस्टर रेडी भएको छैन, अब तिमीलाई हिमाल चढ्छु मात्र गर्नु पनि मिलेन होइन, तिम्रो क्यारेक्टर हो, तिमी माथि गर्छौ भने तिम्रो लैजाऊ भनेको हामीले चाहिँ।
उहुँ।
तर उहाँले यदि हाम्रो फाइनल पोस्टर रेडी भयो मलाई थाहा छ, उहाँले दुइटा यस्तो राखेर गरिदिनु हुन्थ्यो कि।
हजुर। जस्तो यहाँ रहेको क्यारेक्टरहरूको बारेमा एक एक शब्दमा भन्नुपर्दा कविताजी के के भन्नुहुन्छ सबैलाई फोटो हेरेर भन्दाखेरि?
सबै हजुरको इन्डस्ट्रीको दिग्गज कलाकारहरू है, म त भर्खरै स्टार्ट गरेको, लेजेन्डरी एक्टरहरू हुनुहुन्छ, सुपरस्टार हुनुहुन्छ, के भन्ने उहाँहरूलाई, फ्यामिली हो हाम्रो।
हजुरले नाम दिनु अनि वर्ड भनिदिनु न, ठ्याक्कै सजिलो हुन्छ।
अँ, अँ।
वर्ड भन्दा नि फ्यामिली हो हाम्रो, एक्लो फ्यामिली हो।
जस्तै सुनिल थापाज्यूको बारेमा एक शब्दमा भन्नुपर्दा?
Legendary actor,
Diya Pun.
my God, मेरो माउन्टेन गड मदर, मेरो mountain god mother,
Mountain godmother, okay. अनि बेनिसा हमाल।
sweetheart.
Sweetheart. अनि विजय लामा।
Oh my God sir, मुटु मुटु
मुटु
मुटु।
मुटु,
ओके। अनि दिनेश डिसी।
ह्युज रेस्पेक्ट सरलाई।
रेस्पेक्ट।
त्यत्रो ठुलो पोजिसनमा भएर पनि एकदमै डाउन टु अर्थ र एकदमै हम्बल व्यक्तित्व, अनि हामी नयाँ कलाकारहरूलाई एकदमै उत्साह र प्रोत्साहन दिने व्यक्तित्व, अनि हृदयदेखि नै सम्मान।
हजुर हजुर। प्रदीप खड्का।
सुपरस्टार
कविता नेपाली।
सुपेक्षा भन्न।
होइन, एक्लो।
एक्लो।
Good one.
Bacon.
Jamie Bacon, के भन्नु उसको बारेमा त, यसरी चिनेकै छैन यो मान्छेलाई त। Thank you
Thank you.
होस्।
हाम्रो एक्लोलाई एक्सेप्ट गरिदिनु भएकोमा।
त्यो छेउको छ नि रोबोट,
मुटु मुटु
एवन राज, ए सरी, यताको कि यताको?
यताको बोल्ने मुटु मुटु
मुटु
मुटु, उहाँ चाहिँ मुटु।
मुटु, ए मुटु, ओके।
मुटु, भीष्मको मुटु।
भीष्मको मुटु है। एवन राज।
प्रीति।
ओ my God,
फाइटिङ पार्टनर भन्दा
मेरो fighting partner
Fighting partner Pradeep Shahi.
Pradeep sir, Guru.
Guru.
तर ऊ पछाडि हाम्रो आँखा कसको थाहा छ हजुरलाई?
Pradeep सरको।
होइन, सुरज सिंह ठकुरी दाईको आँखा
होइन होइन, सुरज सिंह ठकुरी।
ए, आँखा पनि छ, मैले देखेको
त्यो
ऊ त्यो
छुइनँ।
होइन, पछाडि माथि टुप्पोमा हेर्नु नि त दुइटा आँखा,
माथि ठुलो आँखा छ नि।
ए ए ए ओ हो।
त्यो चाहिँ हाम्रो सुरज सिंह ठकुरी दाईको त्यो मेन जम्बी भन्नुपर्छ नि उहाँ हो।
अँ, सुरज सिंह ठकुरीको बारेमा एक शब्द छुटाउनु भएन।
सो के
सरकार, राजा।
सरकार कुल दाई, दाई त कुल हुनुहुन्छ एकदम।
ल, हजुरले अब एक एक वटा सबैलाई डिफाइन गरेर एक एक शब्दमा मात्र।
ए मैले सुनिल थापा दाई ड्रिम कास्ट होइन, त्यो Evan Raj Upreti future villain actor of Nepal. हाम्रो दिया यता बेन्सा हमालजी क्विन, नामै क्विनमा सो क्विन प्रेजेन्स पनि त्यस्तै छ उहाँको। दिनेश जोशी दाई awesome director, awesome chairman board person, he makes happen के बोली होइन दाइले काम गर्ने, कामले बोल्छ दाइको। Pradeep Khadka most humblest superstar. Kabita Nepali upcoming superstar. यता हाम्रो जेमी बेकन, उहाँको बारेमा चाहिँ एकदम चिल कुल भन्न त मन छ, तर उहाँ चाहिँ अलिक डराउनु चाहिँ हुन्छ होइन वेदर भिड देखेर, तर एकदम कलामा चाहिँ मोह भएको अनि कवितालाई पनि उसको सिनमा चाहिँ धेरै गाइड गर्नुभएको छ होइन। एकदम एउटा हाम्रो नेपाली इन्डस्ट्रीको लागि चाहिँ एउटा चाहिँ शानका साथ देखाउने एउटा कलाकार। अनि हाम्रो यता दिया पुन्जी यता आउने भन्छ, उहाँ चाहिँ उहाँको गड मदर भने जस्तो मेरो मदर चाहिँ होइन, बिचरा मभन्दा कान्छी हो उहाँ। तर मेरो लागि चाहिँ म सुरुमा गोर्खा मुभी गर्ने बेलामा कोही पनि थिएन, एउटा सानो फिल्म मेकर हुने बेलामा चाहिँ गोर्खा मुभीमा चाहिँ उहाँले मलाई न प्रोजेक्टमा आबद्ध हुनुहुन्थ्यो, जस्ट दुइटा गोर्खाको छोराछोरी भएको कारणले गर्दा एकदम मद्दत गरिदिनु भएको।
ए
सो मेरो फेभरेट ह्युमन। अनि लास्टमा गएर विजय दाई, यो चाहिँ हाम्रो एक्लोको चाहिँ मुटु, उहाँको मुटु चाहिँ मुटु भयो क्या अरे।
मिठो।
विजय दाई चाहिँ हाम्रो एक्लोको चाहिँ मुटु, हाम्रो टिमको सुरुदेखि नै लास्टसम्म उहाँ जस्तो एक्टिङमा भूत भएको मान्छे कसैलाई भेट्नु हुँदैन। 14 घन्टाको फ्लाइट लिएर आएर यहाँ 2 घन्टा सुतेर 12 घन्टा ड्राइभ गरेर सेटमा पुग्ने मान्छे हो। सो यत्रो उमेरमा यत्रो प्यासन र ऊर्जा भएको मान्छे कसैलाई भेटेको छैन। सो हाम्रो मुटु।
सुरज सिंह ठकुरी।
सुशील दाई अघि भन्नुभयो
ए
सरकार भन्नुभयो नि, मलाई चाहिँ सरकार भन्दा पनि दाई जस्तो चाहिँ कुल मान्छे कोही पनि लाग्दैन। उहाँको स्वाग नै हुन्छ नि, हेर्नु नि त, हेर्दै त्यो अब उमेरमा धेरै ठुलो हामीभन्दा, त त्यो हेर्ने बेलामा नि ऊ दाईको अगाडि म बुढो देख्छु कि दाइ लाइक बच्चादेखि टिभीमा देखेको मान्छे आफू बच्चा भएर बुढो भयो जस्तो लाग्छ, दाई पहिलाको भन्दा पनि यङ देख्नुहुन्छ।
ए
सो मलाई चाहिँ एकदम कुल मान्छे, तर दाई पनि डिरेक्टर हो होइन, कति भिडियो प्रोजेक्टहरू गरिसक्नु भएको मान्छे, तर दाईलाई जब त्यो एक्टिङको भूत आउँछ नि पक्कै काल गर्नुहुन्छ। सो ग्रेट।
हामी हलिउड जत्तिकै आशा नगरौँ, तर बलिउड जत्तिको यस्तो साइफाई मुभीहरू हामीले हेरिरहेको हुन्छौँ, त्यत्तिको इन्जोय गर्न सक्छौँ कि सक्दैनौँ हामीले?
अच्छा, सो कम्पेयर नै नगरौँ भन्छु म चाहिँ होइन, किनभने बलिउडको पनि कल्की भन्ने 300 करोडको फिल्म हो, हाम्रो 5 करोडको फिल्म हो
होइन, छेउछाउमा त इन्जोय गर्न त आइपुग्नु पऱ्यो होला नि त।
होइन। हो त्यही भनेको मैले चाहिँ कम्पेयर नगर्नु, यसलाई नेपाली फिल्म तरिकाले हेर्नु, तर कथा वस्तु पर्फर्मेन्स, कथामा ल्याउनु पर्ने कथाले मागेको संसार, कथाको पात्रलाई दिएको च्यालेन्जेस, त्यो सबै चाहिँ मा इन्जोयमेन्ट हुन्छ।
हजुर।
अब अहिले आएर हामीले धेरै फिल्म खतरा भनेर म भन्दिनँ अहिले, किनभने त्यो त अडियन्सको हातमा, मेरो बच्चा अफकोर्स मलाई त राम्रो लाग्छ होइन, तर एज अ अडियन्स चाहिँ हजुरले हेर्न जाने बेलामा चाहिँ यस्तो नेपाली फिल्मसम्म कहिले देखेको नि हुन्न, देखेको कसैले हजुरले त्यस्तो नेपाली फिल्म हेर्नु भएको छैन। तर मेरो फिल्ममा चाहिँ 6वटा लिड क्यारेक्टर हुनुहुन्छ अनि कथाको हिरो भनेको यसको स्क्रिप्ट हो। सो यतिले भन्दा I think अडियन्सले बुझ्नुहुन्छ, हिरो नै स्क्रिप्ट भनेपछि कथा राम्रो छ।
त्यही त, हामी दर्शकहरूको चाहिँ कस्तो हुँदो रहेछ भने नि आशा चाहिँ अब यो जसरी अब यो साइफाई मुभीलाई उहाँहरूले त्यो खालको कम्पेयर गरेर जानुहुन्छ कि भनेर निराशा हुनुहुन्छ कि भनेर बरु तपाईँले अहिले भन्नु पनि नेपाली फिल्म नै भनेर हेरौँ, त्यसमा कम्पेयर नगरौँ भन्नु, त्यो भएर चाहिँ माइन्डलाई त्यो सेट गरेर जानुभयो भने निराशा बन्नुहुन्न भनेर मैले त्यो भन्न खोजेको।
ए हजुर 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 होइन,
छैन, तपाईँको पर्फर्मेन्समा केही कमी छैन होइन, स्क्रिप्टमा केही कमी छैन, कथामा केही कमी छैन, रमाइलोमा रमाइलो छ, रुनेमा रुने छ, हाँस्नेमा हाँस्ने छ।
छैन।
र अहिलेको मात्र करेन्ट टाइमलाइनको या पास्ट टाइमलाइनको मात्र एक्टिङहरू देखिरहनु भएको छ, पर्फर्मेन्सहरू देखिरहनु भएको छ भने यो चाहिँ फ्युचरवाला पर्फर्मेन्स हो नि त। फ्युचरमा के हुन्छ कस्तो हुन्छ, सो सबैजनाले आफ्नो तर्फबाट चाहिँ डिफ्रेन्ट ट्राई गरेको छौँ जस्तो लाग्छ। अब उहाँहरूको बिहाफमा मैले बोल्ने कुरा त हुँदैन, तर लेजेन्डरी एक्टरहरू, तर एज अ अडियन्स मैले देखेको हिसाबले फिल्म गर्दै जाँदाखेरि पनि मैले त कति देखेको छु नि त त्यहाँनिर सेटमा एकदमै फ्युचरिस्टिक काम भएको छ कि मान्छे जुन हिसाबमा अहिले चलिरहेको छ त्योभन्दा चाहिँ डिफ्रेन्ट व्यक्तित्वको पर्सपेक्टिभबाट निकालेको छौँ, कथा डिफ्रेन्ट छ। सो अलिकति भिएफएक्समा चाहिँ यताउता हुनसक्छ कज अफ पैसा होइन, तर ह्याभिङ सेड that हाम्रो पर्फर्मेन्स नराम्रो त भएन नि त, हाम्रो कला त देखेको छैन नि
त्यो त देखिँदैन, ट्रेलरले नै
तर त्यो
त नि।
वाउ भइसकेको छ।
पनि आएको चाहिँ यस्तो कथा, चलचित्रको औचित्य के हो कथा भन्नु। मलाई बच्चामा भन्नाले स्टुडेन्ट हुने बेलामा एउटा हामीलाई युकेमा के पढाइन्थ्यो भने यदि तिमीसँग एउटा पैसा छ, सर्टन पैसा छ, त्यो पैसामा तिमीले खतरा क्यामेरा लिन्छौ र सस्तो सेट बनाउँछौ कि सेटमा खर्च गर्छौ र सस्तो क्यामेरा चलाउँछौ, कुन चलाउँछौ भनेर प्रश्न आउँथ्यो कि। अब हामी पहिला पहिला के सोच्थ्यौँ, खतरा क्यामेरा भए पो खतरा फिल्म आउँछ सोच्थ्यौँ नि त होइन। अनि हामीले त्यही चुज गर्थ्यौँ। अनि हाम्रो प्रोफेसरले के भन्नुहुन्थ्यो भने लाइक नो, तिमीले संसार राम्रो बनायो भने पुरानो क्यामेराले खिचे पनि भिन्टेज आउला तर राम्रो राम्रै आउँछ क्या। सो यहाँ चाहिँ हाम्रो एउटा भाग्य चाहिँ के छ भने मुस्ताङमा खिचेको, हाम्रो मुस्ताङको नेचुरल गिफ्टेड सेट हो, हामीले ग्रिन स्क्रिन टन्न लाएर खिचेको फिल्म होइन। सो भिएफएक्समा हामी कमी कमजोरी कहाँ छौँ, त्यही पैसामा त्यसको 15, 20, 30 गुणा बढी पैसा आयो भने त्यही मुस्ताङलाई मैले स्वर्ग बनाउन सक्थ्यो भने यहाँ चाहिँ त्यो स्वर्गमा थपथप गर्ने सानो सानो कुराहरू चाहिँ अलिकति कम बजेटको देखियो होला, तर स्वर्ग त स्वर्गै हो नि, मुस्ताङ त मुस्ताङ हो नि। सो मैले चाहिँ हाम्रो फिल्ममा चाहिँ सेट नै हाम्रो लोकेसन पनि वान अफ the hero हो कि। सो त्यही भएर मलाई चाहिँ उहाँ त्यो भिएफएक्समा त्यस्तो डिसपोइन्टेड भएर चाहिँ हुन्छ नि ओहो के गरिस् भन्ने चाहिँ त्यस्तो चाहिँ मलाई लाग्दैन होइन।
हो हो
तर त्यो अहिले मैले नेपाली फिल्मलाई नेपाली फिल्म जसरी यसलाई हेरिदिनु भयो भने हजुरको दिमागबाट अर्कै पर्सपेक्टिभ अफ नेपाल देखाउँछ।
हो।
अनि मैले भने कथा हाम्रो मेन नायक नै मेन कथा, अनि त्यसमा उहाँहरूको सबैको राम्रो पर्फर्मेन्स आएको कारणले गर्दा चाहिँ म कन्फिडेन्स कहाँ छु भने अडियन्सले एकचोटि हेरिदिन्छु हुन्छ मलाई चाहिँ। तर जो मान्छेले चाहिँ सुरुमै अब अरूको
कस्तो बनियो होला भनेर त्यो हेर्न एकैचोटि भयो भने जान्छु भन्ने चाहिँ छ है।
हजुर कौतल
फेरि त्यो कौतूहलता त सबैमा छ रहेछ कि, त्यो कमेन्ट्सदेखि लिएर साथीभाइहरूले कुराकानी गरेको सुन्दाखेरि कस्तो चाहिँ बनिएको रहेछ भनेर त्यो हेर्नको लागि चाहिँ एकपल्ट चाहिँ जान्छ जान्छ कि।
हजुर हजुर, अनि त्यो पनि हाम्रो लागि चाहिँ विजय हो, किनभने त्यतिमा गरेर उहाँलाई उहाँको पर्फर्मेन्स, हाम्रो मुस्ताङ, हामीले बनाएको सेट, हाम्रो काम, हाम्रो दुःख चाहिँ उहाँले एप्रिसिएट गरिदिनु हुन्छ जस्तो लाग्छ। त्यही भएर मैले एक्लो वानमा यति कन्फिडेन्ट भएर वान किन लेखेको भने त्यो सबै कुरा मध्यनजर राखेर चाहिँ हाम्रो अडियन्सले चाहिँ माया गरिदिनुहुन्छ। सो त्यो भएर हामीले एक्लो टू पनि लिएर आउनु पाओस्।
एकैचोटि लिएर आउनुहुन्छ।
हजुरलाई चाहिँ कस्तो लाग्यो एज एन अडियन्स पनि, कस्तो सुन्न मन लाग्यो हजुर
हामी इन्टरभ्यू गरिदिउँ न उहाँलाई, हजुरलाई कस्तो लाग्यो?
मलाई त होइन, मैले भने नि मलाई पनि त्यो कौतूहलता छ क्या,
ट्रेलरको लागि?
हजुर
हेर्न चाहिँ जानै पर्ने खालको छ। कस्तो भने हाम्रो फ्यामिलीमा हामी अफिसमा पनि त्यो कुरा भइरहेछ, कस्तो चाहिँ बनिएको रहेछ त, जाउँ न त एकपल्ट हेरौँ, हेर्दा त राम्रै छ ट्रेलर त भन्ने खालको चाहिँ छ क्या त्यो सबैमा।
हजुर हजुर ए
यसो साथीभाइहरूले पनि त्यही कुरा भनिरहेछ। अब कतिलाई अब मनै नपरे तापनि कस्तो चाहिँ बनाएको रहेछ त नेपाली साइफाई मुभी भन्ने त्यो कौतूहलता त छ नि त।
हो
त्यो हिसाबले दर्शक त पक्कै पनि आउँछ, त्यो चाहिँ मलाई विश्वास छ त।
फेरि सरले चाहिँ के भन्नुभएको थियो भन्दा हामीलाई कति धेरै कुराहरू पनि थियो क्या, अनि सर किन यस्तो नाइ के यस्तो नराख्नु भएको, हामी चाहिँ सबैजना अलिकति गरेर थियो, झन् स्पेसली म। अनि सर चाहिँ के भन्नुभएको थियो भन्दा ट्रेलर चाहिँ एकदमै डेकोरेसन हुन्छ नि, झलकमलक टिलिक्क राम्रो देखाउँछ नि, लास्टमा मुभी हेर्ने जाने बेला चाहिँ केही पनि हुँदैन भनेर चाहिँ सरलाई चाहिँ त्यो नहोस्, बरु मुभीमा धेरै कुरा राखौँ, ट्रेलरमा ठिक्क मात्र राखौँ भनेर। अनि सरले चाहिँ ठिक्कको मात्र ट्रेलर राख्नु भएको छ कि। अनि त्यसपछि there are so many things, कति धेरै कुरा छ क्या मुभीमा चाहिँ झन्।
ए अँ।
अनि अरूहरूले चाहिँ बेस्ट बेस्ट पार्ट निकालेर मुभीमा ट्रेलरमा राख्नुहुन्छ अरे है, मलाई थाहा छैन।
ए अँ अँ।
अनि हाम्रो चाहिँ सरले मलाई त्यही भन्नुभयो कि होइन, भयोभरको सबै ट्रेलरमा देखाएपछि फिल्म हेर्नु कसले आउँछ त भनेर फिल्मको लागि कति कुरा बचाउनु भएको छ कि उहाँले।
हो त।
अनि त्यो त अडियन्समा पनि त्यही हो नि त होइन।
ओ ओ, त्यो पनि ठिकै।
अब हामीले के गर्छौँ भने झन् स्पेसली हामी नेपाली फिल्मको कुरा गर्दा हामी नेपाली इन्डस्ट्रीमा भएको कारणले ड्रामा नै हो हाम्रो फिल्मको बेस, होल बेस नै ड्रामा हो नि त।
उम्, उम्, उम्,
तर ड्रामामा हिरोको यो हुन्छ, हिरोइनको यो हुन्छ, दुःख यो हुन्छ, फाइट यो हुन्छ कि यो हुन्छ, लास्टमा गएर ऊ एन्डिङमा कसरी पुग्छ त्यो हलमा त्यो मात्रै हेर्न जाने हो।
उम्, उम्।
त्यही भएर हामी चाहिँ अलिक निराश हुन्छौँ नेपाली फिल्महरू फर्किँदा, किनभने ट्रेलरमा सबै देखिसक्यो, त्यो ट्रेलरको स्क्रिन प्ले चाहिँ कता कता कमी कमजोरी होला, त्यो हामी चित्त बुझ्दैन।
ओ, त्यो पनि हो। उम्, उम्।
सो मैले सुरुमा यो हाम्रो त्यो टिजर निकाल्ने बेलामा एउटा रिभ्यू को थियो मैले चाहिँ सुनेको, कस्तो भने एक कचौरा टिजर, हाम्रो ट्रेलर होइन टिजर हेर्दा एक कचौरा मासु ल्याएको अरे, अनि त्यसमा एक चोप्टा खानिदियो, अन्त त्यो कचौरा लिएर गयो जस्तो भयो अरे कि टिजर। अनि मेरो दिमागमा टिजर भनेको त्यही त हो नि, टिज गर्ने हो, सबै देखाउने होइन। अनि जब ट्रेलर ल्याउने बेलामा चाहिँ मैले फेरि यो बलिउडमा चाहिँ हाम्रो चाहिँ 4-5 मिनटको ट्रेलर काट्ने बानी छ कि, अनि त्यसले गर्दा हाम्रो नेपाली फिल्म पनि आएको चाहिँ 4 मिनटको ट्रेलर काट्न थालेको छौँ।
अँ, अँ। उम्, अँ। ए।
बलिउडको त उनीहरूको अलिक बजेट छ, त्यही भएर उनीहरूले चाहिँ अलिकति 4 मिनटको ट्रेलर देखाउँदा नि फिल्ममा कति नयाँ नौलो देखाउन पाउँछ नि त उनीहरूले।
उम्, अँ,
तर हाम्रो फिल्ममा त ड्रामामा त तिमीले 4 मिनटमा होल फिल्ममै देखाइदिएपछि अडियन्स किन जाने?
उम्,
अनि मैले एउटा रिभ्यू पनि मेरो भिडियो पनि राखेको थिएँ मैले सोसियल मिडियामा, म कन्फ्युज भएँ। म यता युके बस्छु, यता हलिउडतिर चाहिँ ब्रिटिस फिल्मतिर चाहिँ ट्रेलर 2.5 मिनटभन्दा लामो नगर्दा राम्रो, किनभने ट्रेलरले चाहिँ मान्छेलाई चाहिँ ओह म फिल्म हेर्छु भन्ने गराउने हो भन्थ्यो।
उम्।
अब नेपालमा आफ्नो होम अडियन्समा आऊँ, यहाँ चाहिँ 4 मिनटको ट्रेलर त चाहिन्छ भन्छ मान्छेहरू होइन।
अँ,
अब 4 मिनटको ट्रेलर राखौँ, आफूले चित्त बुझ्दैन, किनभने म किन ट्रेलरमा सबै देखाउने, त्यो त अडियन्सले पैसा तिरेर आएपछि उहाँलाई इन्जोय गरौँ, उहाँले त्यो पैसा आफ्नो दुःख गरेको पैसा हलमा दिइसकेपछि हो भिएफएक्समा कमी कमजोरी होला, तर हामीले गर्न सक्ने मिल्ने ठाउँमा त हामीले सक्दो प्रयास गरेर उहाँलाई त सकेसम्म राम्रो दिने हो नि त होइन।
अँ, अँ। उहुँ,
थोरै पैसामा पनि धेरै दिउँ न भन्ने हो कि मेरो विचार चाहिँ।
उम्।
सो त्यो भएर मैले 3 मिनटको ट्रेलर काट्ने बेला पनि मलाई अझै त्यहाँ 30 सेकेन्ड लुकाउन पाए हुन्थ्यो, किन 30 सेकेन्डमा त मैले अझै लुकाउन पाउँछु नि त मैले खास त। सो त्यो लास्टमा चाहिँ मैले ल 3 मिनट चाहिँ म गरिदिन्छु, झडाइ गरेको यता टिमसँग चाहिँ होइन सर लामो गर्नुपर्छ कि सर, 4 दिनमा कोहीले पनि हेर्ने हलमा मान्छे आउन्न भन्न थाल्यो।
ए अँ,
ल त नि फाइन, म 3 मिनटको चाहिँ गरिदिन्छु भनेर मैले चाहिँ 3 मिनटको गरेँ।
अँ, ए अँ, अझ छोटो छोटो बनाऊँ भन्ने थियो।
तर मेरो अझै मनमा थियो त म यसको त अझै 30 सेकेन्डमा अझै पनि लुकाउँथेँ म चाहिँ।
हजुर। कविताको चाहिँ अब के छ यो एक्लोको अब ट्रेलर हेरिरहँदाखेरि फिल्मबाट प्रस्तावहरू पनि आइरहेको होला, अब अगाडि बढ्ने त होला नि होइन नेपाली चलचित्रमा?
हेरौँ के हुन्छ, वात्तै धेरै मुभी चाहिँ गर्नु मन छैन, अनि तर अलिकति मनले खाएको क्यारेक्टरहरू चाहिँ, र म पनि त्यस्तो खतरा क्यारेक्टर पनि खतरा एक्टर पनि भइसकेको छैन, धेरै कुरा सिक्न बाँकी छ होइन।
उम्, उम्,
अब कति गर्न सक्छु, कति पुल अफ गर्न सक्छु, अनि के कस्तो कुराहरू मनले खान्छ पनि होइन, सबै कुरा मिल्यो भने चाहिँ अवश्य नै गर्छु।
उम्, उम्,
तर भट्टाभट जे आयो त्यही मुभी गर्न चाहिँ अलिकति मन पनि छैन, किन ब्याकमा अरू अरू धेरै प्लानिङहरू पनि भइरहेको छ सबै कुराहरू।
उम्,
अनि फेरि एक्लो टूलाई पनि सरले कन्ट्र्याक्ट साइन गर्नु भएको छ, सो एक्लो टूलाई नै जान्छ होला मोस्टली।
ओ
सो एक्लो वानबाट हेरेपछि हेरौँ के हुन्छ, सो सबै कुराहरू छ त्यसमा।
ए अँ,
अनि मैले चाहिँ उहाँलाई जिस्काउने गर्छु कि कहिले कहिले उहाँले चकचक गर्नुभयो भने चाहिँ म हेर एक्लो टूको राइटर म नै हो, म फर्स्ट पेजमा तिम्रो पात्र चाहिँ मरिदिन्छु है भनेर जिस्काइदिन्छु।
अँ।
अघि सरले के गरेको यस्तो Ariel character opening scene dead.
होइन त्यो मजाक हो तर होइन उहाँको चाहिँ अब त्यो इन्डस्ट्रीमा हामी बाहिर कुरा गर्न जाने बेलामा पनि उहाँको आउँछ कि लाइक भाइ कविता नेपालको त भयङ्कर छ है यहाँ एक्सन ठ्याक्क सबै क्यारेक्टर सबैले राम्रो ठ्याक्क सुहाएको छ होइन।
आइया मजाको कुरा। उम्,
अनि अब यो होल क्यारेक्टर अब मैले भने मैले एउटा मेरो फर्स्ट भिक्ट्री मैले यहाँ पाएको भनेको चाहिँ एटलिस्ट एउटा यो एक्लो भर्स भन्ने संसार क्रिएट गर्नमा हजुरले ट्रेलर चाहिँ पत्याइदिनु भएको छ नि त।
कस्तो राम्रो देखिएछ सबै क्यारेक्टर। अँ,
नर्मली यस्तो फिल्ममा मेन प्रब्लम नै के हुन्छ भने यहाँ यस्तो नै हुन्छ, कहाँ हुन्छ यो के संसार हो यस्तो भनिदिन्छ मान्छेहरूले होइन।
अँ, अँ,
यहाँको चाहिँ एटलिस्ट मेरो पहिलो भिक्ट्री भनेको मेरो फर्स्ट टेस्ट भनेको चाहिँ फर्स्ट लुकदेखि टिजरदेखि ट्रेलरसम्म आउने बेलामा चाहिँ यो हाम्रो एउटा सानो संसार बनाएको छौँ है भन्ने चाहिँ बिलिभ गरिदिनु भएको छ क्या।
उम्,
अब हाम्रो च्यालेन्ज भनेको चाहिँ यो फिल्ममा चाहिँ यो होल त्यसलाई मेन्टेन गर्न सक्छौँ कि सक्दैनौँ।
उम्,
तर लकिली चाहिँ मलाई लाग्छ एज अ डिरेक्टर, एगेन यो बायस ओपिनियन हो, मेरो पर्सनल फिलिङ हो, हल त्यो 17 गते जनवरी 1 मा फिल्म आइसकेपछि त्यो उहाँ अडियन्सको हात कम्प्लिटली हुन्छ होइन, हामीले केही बोल्नु पनि मिल्दैन।
उम्, उम्,
तर त्यो बेलामा चाहिँ उहाँको अनि अरू कलाकारहरूको चाहिँ पर्फर्मेन्स राम्रो देख्छ जस्तो लाग्छ मलाई।
उम्,
अनि अघि हजुरले सोध्नुभएको थियो नि, फिल्म हेरौँ हेरौँ जस्तो लाग्छ कि लाग्दैन भन्नुभएको थियो नि।
उम्,
कथा राम्रो भएपछि हामी हाम्रो नेपाली जात नै हामी कथामा भुलेको जात हो क्या।
उम्,
गाउँ खाने कथादेखि बच्चामा के हुन्थ्यो, हाम्रो इन्टरटेनमेन्ट धेरै हुन्थेन, एउटा अलिकति बढी बोल्ने मान्छेले चाहिँ कथा भन्ने हामी सुनेर बस्ने होइन, ए हो कहिले भूतको कथा भन्ने रे कहिले के हो।
उम्, उम्, अँ,
सो हामी एकदम कथा सुन्नु मनपर्ने देश हो क्या।
उम्,
सो उहाँलाई चाहिँ मैले चाहिँ नयाँ कथा चाहिँ दिएँ जस्तो लाग्छ योपालि चाहिँ।
हजुर। अब कवितालाई नेपाली चलचित्रमा अभिनय गर्न मन लागेको अभिनेताहरू को को हुनुहुन्छ जोसँग अभिनय गर्न चाहनुहुन्छ?
सबै।
है, एकजना नाम लियो भने फेरि गाह्रो छ।
डिप्लोमेटिक आन्सर दिनुभएछ त्यो।
होइन, साँच्ची हो नि। अब तपाईँलाई एउटा थकाली सेट ल्याएर राख्दैछ होइन, अब भोक लागेछ बेस गर्न, कुन चाहिँ खानुहुन्छ भने जस्तो कुरा, कुन मात्र खानुहुन्छ? खाँदैन नि त, भात नै खानुहुन्छ, दाल हाल्नुहुन्छ होला, मासु मिसाउनुहुन्छ, तरकारी मिलाउनु, सबै मिसाएर खानु पऱ्यो नि त, भोक लागेछ नि।
तरकारी हाल्नु गुन्द्रुक
मलाई पनि भोक छ यो इन्डस्ट्रीमा केही गर्नलाई होइन, त म भात मात्र खाएर त बस्दिनँ नि त, मलाई मासु पनि खानु छ, दाल खानु छ, तरकारी खानु छ, सो या त्यही नै हो।
ढेँडो सेडो होइन सबै गएर त्यहाँ।
सबै मिक्स गरेर खान छ होइन? भनेपछि अब चाहिँ यस्तो क्यारेक्टर गर्छु भन्ने त्यो दिमागमा अहिले त छैन होला सायद होइन?
होइन, यस्तो डेब्यू चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ भनेर सुन्दै आइरहेको कुरा होइन। अनि डेब्यू चाहिँ एकदमै एउटा थियो माइन्डमा कि यसरी गर्छु भनेर, ठ्याक्कै सोचेको भन्दा पनि झनै अपग्रेडेड भर्जन पाएँ एरियल क्यारेक्टर।
इम्पोर्टेन्ट नै भइहाल्यो।
लाइफ टाइमभरि एकदमै मेरो डियरेस्ट हुनेछ यो होइन, बिर्सिनै नसक्ने क्यारेक्टर हो यो। र डेब्यू मेरो सपना भनौँ न पुरा भयो।
पुरा भयो।
अब चाहिँ हेरौँ,
एक्लोभन्दा अगाडि चाहिँ कुनै फिल्महरूको प्रस्ताव आएको थियो?
टन्नै आएको थियो, तर अब होइन एक्लो यही एरियल लेखेको रहेछ कि जुरेको रहेछ।
नगर्नु भए? ओ my. अँ अँ
सो लास्टमा जे जस्तो भयो नि आफ्नो आफ्नो भाग्यमा जे जुरेछ त्यही आउँदो रहेछ भन्ने चाहिँ भएको थियो मलाई।
आज उहाँ एक्टिङ उता एक्टरको त्यो भाइ बहिनीको अगाडि मेरो बेइज्जत गरेर आउनुपर्छ। उहाँ जानुभयो अनि तपाईँलाई एरियल रोल आउँदा स्क्रिप्ट आउँदा कस्तो लाग्यो भनेको, मलाई के भन्नु त, स्क्रिप्ट पढ्नेमा त मैले विश्वास गरेको पनि थिएन स्क्रिप्ट यो फिल्म बन्छ भनेर।
यस्तो एडभान्स होइन, किन स्क्रिप्ट कति फिल्महरूको आयो पढेको हो, अनि ठिकै थियो। अनि यो त पुरै फ्युचरिस्टिक छ सबै होइन, गियर्सहरू, क्यारेक्टरको डिस्क्रिप्सन्स हेर्नु न त्यहाँनिर, अनि कहाँ पाउँछ त्यस्तो नेपालमा लुगा होइन, गफ हाने जस्तो लाग्यो नि टु बी अनेस्ट भन्दा।
अनि आज अनि मैले डेब्यू एक्टरले पनि बेइज्जत गर्थ्यो मेरो त भन्दै थिएँ म भाइहरू मरि
ए अँ है, पत्याएको थिएन।
पछि त सरले त लिटरली मैले लगाएको त्यो गियर्सहरू, गनहरू, त्यो हेलमेटहरू सबै सरले बाहिरबाट इन्टरनेसनल इम्पोर्ट गर्नुभएको सबै।
मरि हाँस्छ। यति धेरै कर तिरेछु नि त्यो एयरपोर्टमा,
है,
अनि म त छक्क परेँ, त्यो सबै बाहिरबाट जर्मनबाट भन्नुभएको थियो हजुरले, अनि ल्याएको सबै ल्याएर, अनि त्यो हेर्नु न कस्तो राम्रो छ कि गेटअप
जर्मन कोही युके कोही फ्रान्स।
विजय सरको कपडाको लागि मात्रै साह्रो गाह्रो परेन होला पक्कै पनि।
नेपाल।
विजय उहाँको चाहिँ नेपालमा भए पनि यति पातलो मटेरियल रहेछ, त्यो च्यातिएको नि हामीलाई खास सुरुमा अलिक थोरै च्यातेको, तर एक्टिङ गर्दा त झन् ठुल्ठुलो च्यातिने। अनि पछि दाइको त पछाडि पछाडि सबै देखिन थाल्यो। अनि भाइ ठिकै छ, पहिला नाङ्गे देखिसक्यो अहिले अब के छोप्ने र भन्दै जिस्किनु हुन्थ्यो त्यहाँहरू चाहिँ होइन।
आयो।
होइन हाम्रो तर यस्तो कस्ट्युम हामीले उताबाट लिएर आए पनि यो सबै फेरि टेलरिङहरू यस्तोहरू चाहिँ हाम्रो नेपालकै कस्ट्युम विमल पुन भन्ने भाइले गर्नुभएको हो।
ए अँ अँ
नेपालमा कलाहरू छ, मभन्दा धेरै एडभान्स सोच्ने फिल्म मेकर स्टोरी राइटरहरू पनि छ, हुनुहुन्छ, नहुने होइन।
छ।
तर हामी एउटा नेपालीको नराम्रो बानी चाहिँ के छ भने हामी सपना देख्नु नै एउटा गुनाह हो, एउटा क्राइम गरे जस्तो सोच्छौँ क्या। त्यो बानी चाहिँ हामीले छोड्नुपर्छ। सपना विजयले भन्नुहुन्छ एकदम मनपर्छ दाइले त्यो भनेको, सपना नदेख्नु पाप हो अरे कि, किन सपना देखेपछि बल्ल पो होइन त्यहाँसम्म नपुग्ला तर त्यसको आधी बाटो पुग्यो नि तिमीले लाइफमा केही त अचिभ गर्यौ नि त।
हो त।
तर अहिले चाहिँ हामी कहाँ अड्केछौँ भने सपना देख्यो भने अब हाम्रो अब कति सुन्ने मान्छेलाई फिल पनि हुन्छ होला, आफ्नै सर्कलमा कुनै साथीले आएर म हिरो बन्छु यार भने नि हामी हुन्छ सुरुमा हाँस्दिने, मनोबल कति घट्छ।
हो त, हो त।
म यही फिल्ममा सुरुमा छिर्ने बेलामा मलाई याद छ, म नेपाल कसरी हाँस्नुहुन्थ्यो, म फिल्म बनाउँछु भन्ने बेलामा तैँले फिल्म बनाउन सक्छस् मजाक हुन्थ्यो क्या हामी। अनि अहिले यसो सोच्ने बेलामा त्यही उहाँहरू हाँसेको देखेर त्यो मेरो ऊर्जा चाहिँ त्यो भयो, तैँले मलाई नपत्याउने ठिक छ, मलाई म आफै गर्छु नि त, उसको लागि प्रुफ गर्न गरे होइन कि, तर मलाई चाहिँ मेरो दिमागमा तैँले यस्तो गर्न सक्दैनस् भन्यो भने म त्यो क्षण याद गर्छु। अनि लाइक होइन म त सक्छु नि, त्यो साथीको सर्कल म तोडेर म गर्छु भने निस्केपछि त्यो मेरो भोग कथामा लिएर आएको। त्यस्तो यहाँ पनि नेपालमा टन्न दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ जोसँग मभन्दा खतरा खतरा आइडिया कन्सेप्ट छ। अनि मलाई कता कता अलिकति शर्म पनि लाग्छ, किन मलाई यहाँ चाहिँ लाइक तपाईँले यस्तो कहिले नसोचेको फिल्म बनाउनु भयो भन्नुहुन्छ कि। अनि मैले सोच्ने धेरै मान्छे छ नि यहाँ, तर कतै न कतै हामी सबै मिडियादेखि लिएर कलाकारदेखि लिएर इन्डिभिजुअलदेखि अडियन्सदेखि लिएर कता न कता हामी पनि आफै त्यो औँला आफूतिर पनि उठाउनु पर्छ होला कि मेबी मैले मेरो छेउको साथीलाई अलिकति अब्बल इन्करेज गरेन कि, कसैले हजुर गऱ्यो कि कन्सेप्ट आउने बेलामा होइन गर्न म छु नि भनेन कि। सो त्यही भएर चाहिँ यो पुरानो कुरा पुरानो भयो, नयाँ पिँढीलाई चाहिँ हामीले चाहिँ उनीहरूले सपना देख्छ भने हामीले त्यो सपना पुस गर्ने काम हाम्रो, देख्दैन भने सपना देख भन्ने काम हाम्रो।
पक्का पनि स्योर। यो चलचित्र पक्कै पनि हिट हुन्छ भन्ने मलाई विश्वास छ। फेमस हुन्छ, चर्चित हुन्छ, धेरै दर्शकले मन पराइदिनुहुन्छ भन्ने एकदम विश्वास छ होइन। अब लगभग अन्तिममा छौँ र कवितालाई केही क्वेसनहरू गर्न चाहन्छु, अलिकति यहाँको व्यक्तिगत कुराकानी। जस्तो अहिले रोडिजमा ग्याङ लिडर भएर काम गरिरहँदा को प्रेसर चाहिँ के छ? तपाईँ त्यत्तिकै रुडली चाहिँ सधैँ प्रेजेन्ट हुने मान्छे त होइन, तर त्यो बन्नै पर्ने त्यो क्यारेक्टर आफूमा चाहिँ डेभलप गर्नै पर्ने त्यो प्रेसर पनि छ, त्यसरी पनि बनाउनुपर्छ, डेभलप गर्नुपर्छ।
सुटिङहरू सबै सकिसक्यो, त्यो 2 महिना 2-3 महिना अगाडि नै सकेर सबै भ्याइसकेको कुराहरू थियो। र अब कति कुराहरू चाहिँ इन्टरनल कुराहरू छ, मैले बोल्नु मिल्दैन, किन भन्दा मैले पनि एउटा कम्पनीको अन्डरमा बसेर काम गरेको छु र यत्रो मोटो कन्ट्र्याक्ट पेपर साइन गरेको छु हजुर। सो यो सो यस्तो उस्तो यो यस्तो हो, यो मैले भन्नु मिल्दैन होइन।
होइन होइन भन्नाले त्यो
र कति कुराहरू देखाइएको छ आफ्नो फाइदाको लागि मान्छेहरूले काटेर हालिएको छ होइन, अनि जो जसले हालेको छ अब मैले नाम लिइराख्नु पर्दैन होला, उहाँहरूलाई नै थाहा हुन्छ। र अनि प्रसङ्गलाई नबुझिकन किन के गरियो, पुरै भिडियो नहेरिकन नाम बदनाम गर्नको लागि मान्छेले गरिरहेछ भने चाहिँ त्यसमा चाहिँ म केही बोल्न चाहन्न।
जस्तो अहिले आइरहेको चाहिँ विवादित होइन, हुन त नेपालमा त त्यति ठुलो कुरै चाहिँदैन विवादमा ल्याउनको लागि होइन। यसमा चाहिँ केही चाहिँ व्यक्तिगत चरित्र हत्याको लागि अथवा कुनै पनि आफूसँग चाहिँ रिभेन्ज लिनको लागि मान्छेले गरिरहेछ भन्ने चाहिँ त्यो महसुस भएको छ यहाँलाई?
मैले अब कसैलाई केही नराम्रो गरेको छैन हजुर होइन, म आफ्नो बाटो हिँडिरहेको छु र मैले के गरिरहेको छु मलाई राम्रोसँग थाहा छ र म कस्तो मान्छे हो मलाई थाहा छ। र कसैले केही अब चरित्र हत्या गर्नु खोज्छ या के गर्छ भने मलाई त हेर्नु केही फरक पनि पर्दैन, किन भन्दा कस्तो कस्तो कुराबाट गुज्रेर आइसकेर कति बलियो भइसकेँ म, र मेरो परिवारलाई थाहा छ म के हो र मेरो परिवार साथमा छ। सो म खुसी छु, यो स्माइल देख्नुहुन्छ, हाँसो देख्नुहुन्छ नि मुखमा, यदि फरक परेको भए म निराश हुन्थेँ होला, मलाई अलि कति पनि 0% पनि फरक परेको छैन।
हो, छैन है, होइन।
अनि त्यो अब भनिराख्ने मान्छेहरूले भन्दै गर्छ, अब उनीहरूलाई रमाइलो चाहेको छ अनि या साँच्चीकै होच्याउन चाहनुहुन्छ के छ थाहा छैन। मलाई दिने समय चाहिँ आफूलाई दिनु भन्छु कि, बरु त्यो टाइममा हजुरहरूले धेरै कुरा गर्न सक्नुहुन्छ। तपाईँले आफ्नो लाइफको प्रिसियस एउटा अमूल्य समय खेर फालिरहनु भएको छ, किन मलाई त फरकै परिरहेको छैन हजुर तपाईँहरूले जे गरे पनि, तर तपाईँहरूको समय खर्च भइरहेछ कि त्यसमा हजुरहरूले आफ्नो लागि केही गर्न सक्नुहुन्छ भने त धेरै राम्रो कुरा हो, हजुरहरू धेरै अगाडि पुग्छ लाइफको, त्यही भन्न चाहन्छु म।
तपाईँको स्ट्रङ पोइन्ट चाहिँ के हो? Strong point.
म आफूले आफूलाई कहिले झुट बोलेको छैन र म के हो मलाई थाहा छ र मैले के गरेको छु एकदमै कन्सियस छु म त्यो विषयलाई लिएर। र जे जति अहिले विवादमा आइरहेको कुराहरूमा पनि कोही पनि निराश छैन मसँग त्यहाँनिर होइन। जुन त्यही न्युजहरू छ कपाल काटिएको यताउता, नानु केही पनि छैन, उसले मलाई आफै आएर टेक्स्ट गरिरहेको छ, म्याम तपाईँ ठिक हुनुहुन्छ भनेर, उसको फ्यामिलीबाट फोन आइरहेको छ मलाई नै उल्टै भने।
ए ए
इफ मैले नराम्रै गरेको भए त हाम्रो त्यत्रो राम्रो रिलेसन त हुने थिएन नि त।
अँ हो।
अहिले सबैजना कन्टेस्टेन्टहरूसँग राम्रो रिलेसन छ, कसैले मलाई नराम्रो भन्नु हुँदैन, उनीहरू मेरो बच्चा जस्तो मैले माया गरेर त्यहाँसम्म लिएर आएको, उसको सुरक्षालाई प्राथमिकता दिएको हो मैले।
हो।
इफ त्यो किलाहरूले घोचेर उसलाई घाउ भएको भए, टाउकोमा भएको भए त झन् गाह्रो पर्थ्यो नि त। उसको सुरक्षा सेफ्टी छ ऊ नानु, उसको बाबाले मलाई thank you भन्यो, त्योभन्दा ठुलो कुरा मलाई के चाहियो त? बरु मलाई 10जना जसलाई चाहिँ थाहा नै छैन, 10जनाले गाली गर्यो मलाई मतलब छैन, ऊ खुसी छ, उसको परिवार खुसी छ, ऊ सेफ छ, ऊ सुरक्षित छ, भइहाल्यो नि।
उहाँको फ्यामिलीले नै भनिरहेछ, फोनमा कुराकानी गर्नुभयो।
अस्ति चाहिँ धेरै भएको थियो अनि मलाई आफै फोन गरेर तपाईँलाई केही इफेक्ट त परेको छैन नि, म बोलिदिउँ भनिरहेको थिएँ। फेरि उनीहरूको पनि कन्ट्र्याक्ट साइन हुन्छ कि, उनीहरूले पनि त्यसरी बोल्नु मिल्दैन सोको बारेमा, किनभने उनीहरूले पनि काम गरेको छ होइन, बाँधिएको हुन्छौँ हामी कन्ट्र्याक्टमा।
ए ए हजुर, मिल्दैन।
सो नगर गाह्रो पर्ला, या फेरि तिमीले बोलिहाल्यो भने पनि मान्छेलाई त कुरै नै छ, हामीले जतिसुकै म ठिक हो भने पनि घुमाइ फिराइ आफ्नो फाइदाको लागि युज गर्छ कि ऊ फेरि बच्चै छ बिचरा, उसले झेल्नु नसक्ने हो कि मिडियाको कुरा,
अँ, हो।
अनि फेरि
गाह्रो पर्ला कि भनेर चाहिँ मैले अनि हुँदैन नानु भनेको।
उम्,
त्यही सोसियल मिडियामा उहाँले भन्नु जस्तै अब आफूले भन्नुहुन्छ, म त गाली खाना खाँदा युज टु भइसकेँ। सो मैले चाहिँ होइन 6 वर्ष विगतदेखि अब कता न कता केही गाली खाएर मान्छेले औँला उठाएर थिक स्किन बिल्ड गरिसकेँ। तर हिजो एउटा इन्टरभ्यू जाने बेला पनि भन्नुभएको थियो उहाँले, तर म चाहिँ त्यो यङ बच्चालाई 18 वर्ष केटी रहेछ उहाँ होइन, उहाँलाई अहिले उहाँको सफा मनले आएर चाहिँ होइन दिदीले यस्तो गरेको भन्दैला अरे, तर भोलि गएर फेरि अब अनलाइन त हो, त्यही कुरा बङ्गाएर फेरि ऊ माथि नराम्रो हुन थाल्यो भने त फेरि ऊ पो स्ट्रङ छ, उहाँ त नहुन सक्छ होइन।
उम्, उम्, हो। उम्, उम्,
सो त्यही उहाँले चाहिँ राम्ररी के भन्नुभएको थियो भने उहाँलाई चाहिँ तिमी केही नगर, यो हल्ला हो, गर्नेले गर्छ, 2-4 दिन हल्लिन्छ अनि तेस्रो दिनमा उनीहरूले नयाँ नौलो कुरा पाउनुहुन्छ, उतातिर जानुहुन्छ कि।
उम्, अँ, हो, हो।
यो हामी चाहिँ एकदम यो अटेन्सन स्प्यान एकदम छोटो छ, आज यो रमाइलो लाग्छ, आज यो मिठो लाग्छ, भोलि त्यो तितो लाग्छ, गरी त्यो पिरो लाग्छ, अनि त्यो टेस्ट फ्लेभर चेन्ज भइरहेको छ नि त।
उम्,
सो उहाँको यस्तो यो रोडिजको यो जर्नीतिर चाहिँ यो सबै कुरा गर्ने बेलामा चाहिँ मैले चाहिँ दुईवटा साइड पाएको छु। भएभरको मान्छे ओहो एक्लोमा कवितालाई कस्तो सुहाएको भनेर मान्छे पाउँछु, अनलाइनमा दुई चारजना गाली गर्ने मान्छे पाउँछु।
उम्,
तर मलाई लाग्छ त इरियलको क्यारेक्टरबाट चाहिँ उहाँको त्यो जो चर्चा भएको छ, किनभने हामी त्यो प्रमोसनमा गइरहेको छौँ नि त, त्यहाँ ठाउँमा सबैले चाहिँ पोजिटिभ भनेको छ नि।
उम्, अँ,
एज अ डेब्यू एक्टर त्यो चाहिँ एकदम राम्रो के। अनि अहिले मैले भने त्यो फ्युचर सुपरस्टार भन्नुको कारण किनभने फिमेल सुपरस्टार नेपालमा थोरै हुनुहुन्छ होला होइन। अब हाम्रो पहिला पहिलाको एक्टरमा होइन, हाम्रो निरुता सिंह दिदी, रेखा थापा दिदीहरू, विपना थापा दिदीहरू होइन, तृप्ति प्रधान दिदीहरू, उहाँहरूसँग सुपरस्टार हुनुहुन्थ्यो। तर उहाँले कहिले पनि त्यो मौकै पाउनु भएन, किनभने जहिले पनि हिरोको अन्डरमा बस्नु पऱ्यो नि त।
हो, हो, हो।
तर अहिलेको यो यङ जेनेरेसनमा त हामी फिमेललाई होइन, फिमेल इक्वल पावर भनेर, इक्वलिटी भनेर, फेमिनिजम भनेर त्यो स्पेस दिने बेलामा चाहिँ यसमा चाहिँ उहाँ यो जेनजीको प्रतिनिधित्व गर्दै होइन त्यो एउटा बाटो चाहिँ कोरेको छ उहाँले।
उम्,
अब अफकोर्स फ्युचरमा कसैलाई के थाहा छैन, उहाँको हार्डवर्कमा जान्छ। तर जसरी अहिले उहाँ यति यो क्रिटिसिजम, मैले उहाँलाई भन्छु जति क्रिटिसिजमहरू आउँछ नि त्यो चाहिँ आफ्नो फ्युचर प्रिपरेसनको लागि लिनु, आफूलाई अझै यसले चाहिँ अब कति मान्छेले राम्रो कुरा पनि गरेको हुन्छ होइन, त्यो कुरा चाहिँ लिने, तर कति कुरा गालीहरू चाहिँ सुन्ने आफूले त्यो यहाँबाट सुन्ने यहाँ उडाइने त हो होइन, मनमा नराख्ने, तर होइन राम्रो ह्यान्डल गर्नुभएको छ।
उम्, उम्, अँ, उम्, उम्। उडाइदिने नराख्ने त्यो। अँ, अँ, उम्।
अनि हजुरलाई बोल्ने कुरा पनि पाएको छ।
सही, सही। अब यत्रो चलिरहेको छ, मैले नसोधी त हुँदै भएन नि, त्यो मलाई पनि धरै भएन नि फेरि।
हो
हो होइन, त्यो त यस्तो पनि हो हजुरहरूले नि अब
त्यो चाहिँ हामीले चाहिँ यस्तो रहेछ, हामीले प्रश्न गर्नु चाहिँ पायो होइन, तर त्यो प्रश्न पनि कसरी गर्ने भन्ने कुरामा पनि भर पर्छ है फेरि।
अफकोर्स
अब मलाई चाहिँ त्यो फिल हुन्छ, म अलिकति अलिकति म केयरफुल्ली नै म प्रश्न गरिरहेको हुन्छु गरे तापनि।
त्यो पनि हो।
होइन, हजुरहरू जस्तो गरेर त हामी पनि ओपन छ, हामीले यत्रो एक्सप्लेन गऱ्यौँ खुसी लाग्छ क्या डिस्कसन गर्दा।
र हो त, त्यही त।
तर सिधै आएर जातलाई आएर धर्मलाई लिएर वर्णलाई लिएर कराउँछ क्या मान्छेहरू चाहिँ,
हो, त्यसरी चाहिँ गर्नु भएन।
त्यो होइन हजुरको नि त्यो एज अ जर्नलिजम हजुरको नि धर्म त हो नि होइन, क्वेसन सोध्ने, सत्यतालाई ल्याउने।
हो, हो, हो,
किनभने अब एउटा हादसा भएपछि त्यसको मल्टिपल रियालिटीहरू हुन्छ, सरी मल्टिपल पर्सपेक्टिभ हुन्छ।
हो।
रियालिटी त एउटा हो नि त, एक्सिडेन्ट त एउटा भएको हो, हेराइ पो फरक हो, दृष्टिकोण पो फरक हो त होइन।
फरक।
सो अब हजुरले एउटा वेमा त सोच्नुहुन्छ, अर्कोले अर्को वेमा सोच्नुहुन्छ, अनि उहाँ एज अ कलाकार मान्छे अनस्क्रिनमा आएपछि माया पाएपछि गाली पनि खान सक्नुपर्छ। तर त्यही अनि त्यो हजुरले त्यो हो एक्ज्याक्टली आउँछ आउँछ।
त्यो त हुन्छ, एक सिक्काको दुईटा पाटा हुन्छ नि त, गाली र ताली त आउँछ।
अनि एज अ कलाकार भएपछि एउटा लर्निङ कर्भ भनेको नि त्यो गाली खान पनि रेडी हुनुपर्छ, ताली आउने बेलामा फेरि घमण्डी पनि हुनुहुन्न होइन।
हो।
त्यही त हो उहाँलाई, अब उहाँलाई भन्नु पर्दैन, मभन्दा के भन्छ त्यो
हुँदैन।
धेरै गाली खाएको।
होइन 16 वर्ष मैले सेटमा उहाँलाई गाली गर्छु अलिअलि चाहिँ होइन। अनि भन्नुहुन्छ के भन्छ अरे सर हजुर पनि गाली खाने या पब्लिकले पनि गाली गर्ने भन्नुहुन्छ घरिघरि उहाँले चाहिँ
अनि तर खुसी लाग्छ गाली खाँदाखेरि चाहिँ होइन, तर सिकिन्छ धेरै कुरा, किन आफूले आफूलाई निहाल्नु पाएको हुँदैन।
हो।
सरकोबाट गाली खाँदा कस्तो हुन्छ भन्दा उहाँले यो इन्डस्ट्री बुझेको छ यो फिल्मको लाइनमा, अनि कति कुरा गाइडेन्स पनि हो मेरो उहाँको गाली चाहिँ भने त्यो चाहिँ खुसी लाग्छ क्या मलाई। किन भन्दा घरमा पनि गाली नखाएको भए त सही के हो गलत के हो त छुट्याइँदैन
हो, हो त।
थाहा हुँदैन।
थियो होला। बेला बेलामा क्रिटिसिजम्सहरू हेरिराख्नुपर्छ, त्यसरी नै तलमाथि गरेर चल्छ। तर त्यही at the same time humiliation चाहिँ सहन सक्दिनँ भनौँ न होइन, त्यो चाहिँ राम्रो भएन।
सक्नु पनि हुन्न, गर्नु एक्सेप्ट गर्नु पनि हुँदैन त्यो कुरा
हो
हुँदैन, हुँदैन त्यस्तो कुराहरू।
त। अनि मैले भने अब हामी जति कुरा गर्ने बेलामा हामी एउटा डर के देख्छौँ भने हामी चाहिँ कहाँ डराउँछौँ भने ओहो जनताले मलाई यस्तो भन्नु नराम्रो भन्छ कि भन्छौँ नि होइन।
अनेस्ट जनताले कहिले पनि उहाँले राम्रो तरिकाले भन्नुहुन्छ, जसले पनि मैले अडियन्सलाई कहिले पनि गाली गर्दिनँ, किन उहाँलाई त जे देखाइयो त्यही बोल्छ नि त, किन उहाँले त्यो पाटोको सत्य देख्नुभयो, त्यो दृष्टिकोणको सत्यता देख्नुभयो होइन। सो त्यो जनताको गल्ती पनि भएन, किन अडियन्सले त्यो देख्यो, त्यसमा कमेन्ट गर्नुभयो, त्यसको रिजल्टमा चाहिँ उहाँले कसरी अब रेस्पोन्स गरिदियो, त्यसको यथार्थ के छ भने बाहिर न्युजमा त आउँछ, किनभने संसार यत्रो छ, अब कुरा काहीँ न काहीँ निस्किन्छ निस्किन्छ कि यस्तो कुरा। अब हजुरले नसोधौँ भने मिल्दैन, किनभने यहाँ नसोधौँ सोसियल मिडियामा फेरि त्यही कुरा आइरहेको हुन्छ।
आइरहन्छ।
हजुरलाई इनफ्याक्ट यो कुरा गर्ने अब हजुरले कति गाली खानुहुन्छ होला तल गएर चाहिँ, किन किन अलिक सिरियसली होइन किन अझै प्रेसर गरेर सोधेन भनेर गाली आउला होइन।
किन सोधेँ त? त्यो पनि आउन सक्छ।
सो त्यो नराम्रो अडियन्स भनेर चाहिँ म नराम्रो चाहिँ भन्दिनँ उहाँहरूलाई, तर त्यही कुरा पनि सभ्य वेमा मिठो वेमा सोध्यो भने एक्सप्लेन गर्ने मौका दिनुपर्छ कि मान्छेलाई जहिले पनि।
हो। हो।
हामीले नेपाल जस्तो देशमा होइन, इभन वर्स्ट क्रिमिनललाई त हामी जेलमा मात्र राख्छौँ, मार्दैनौँ नि त हामीले, किन उनीहरू सुध्रिन्छ कि भनेर मौका दिएको हो नि त होइन।
हजुर।
झन् हामी कलाकारहरू त मान्छे, हामी उहाँहरू, हामी चाहिँ बिहान हामी को उहाँहरू चाहिँ, उहाँ त कलाकार मानव हो होइन, नराम्रो केही गर्नुभएको होइन। अनि एगेन त्यही कुरामा यो कुरा सकाइदिने बेलामा चाहिँ उहाँले अर्को एउटा इन्टरभ्यूमा भन्नुभएको थियो, अरू कन्ट्रीमा चाहिँ त्यो बाब वायरमा कपाल काटेर होल कपाल नै बोइस कट काट्नुपर्ने, कसैको घाउ पाकेको छ होइन।
हो।
अनि उहाँले चाहिँ एज अ खेलाडी, आफू पहिला खेलाडी, एउटा केटीलाई सुरुदेखि नै म केटीलाई चाहिँ फाइनलसम्म पुऱ्याउँछु भनेर चाहिँ उहाँलाई कसरी जिताउने एन्डसम्म भनेर चाहिँ उहाँको चाहिँ भिजन रहेछ क्या त्यहाँ। अब त्यो भिजनमा उहाँ सेमी फाइनलसम्म पुग्नुभयो, फाइनलमा पुग्न सक्नु भएन। यदि उहाँ फाइनलमा पुगेको भए यो कुरा निस्किँदा निस्किन्थेन होला होइन।
हो।
इनफ्याक्ट कविताले कपाल काटेर चाहिँ ऊ चाहिँ फाइनलमा पुग्यो भनिन्थ्यो होला होइन।
त्यो पनि हो।
सो त्यो भएर त्यो एउटै कथाको मल्टिपल बाटो जस्तै हो, बाटो जस्तै। अनि अहिले आएर चाहिँ यो सबै कुरा गर्ने बेलामा चाहिँ हजुर जस्तो मान्छेले पनि यसरी राम्रो तरिकाले सोध्ने बेलामा चाहिँ आफ्नो कलाकारले एक्सप्लेन गरिदेख्ने बेलामा मलाई नै ओके अब यो कुरा चाहिँ यहीँ सकिन्छ कि जस्तो लाग्छ मलाई चाहिँ।
हुन्छ, अब तपाईँहरूको एक्लो मुभीलाई धेरै धेरै शुभकामना, बधाई।
हजुर
धेरै दर्शकको मन जित्न सफल होस्। सायद अब जाँदै हुनुहुन्छ होला अमेरिकातिर तपाईँहरू प्रिमियर सोको लागि होइन, त्यहाँसम्मको यात्राको लागि पनि धेरै शुभकामना।
हजुर हजुर
र यो फिल्म हामी चाँडै हेर्न पाउँछौँ पुस 17 गते।
हजुर, जनवरी 1मा हजुर न्यु इयरमा पार्टी गरेर आएपछि चाहिँ नेक्स्ट डे चाहिँ यो फिल्म चाहिँ हेर्न जानु होला।
ल हस्, thank you.
अनि एक्लै चाहिँ नजानु भनिदिनु है।
एक्लै होइन, सबै भएर जाने।
हजुर हजुर हजुर, thank you
ल हस्, thank you.
Thank you दिदी, तपाईँलाई पनि धेरै।
thank you. हजुर, हामीलाई बोलाइदिनु भयो त्यसमा खुसी लाग्यो, thank you.
हस्, thank you.